रेडियो अडियोले 12 वर्ष प्रवेश गरेकोमा एकदमै खुसी लागेको छ दाइ। मेरो चाहिँ ध्यान रेडियो अडियोलाई राम्रो गर्ने र नयाँ गाडी चढ्ने हो।
दिपेन्द्र खनियाले शिखा बे गर्नुभयो, मैले सीताराम बे गरेँ, सिसीबाट आएको छ। मलाई पनि उहाँसँग क्रस क्रस भएको, प्रपोज नगर्दा नगर्दै दुईजना बिचमा आएको। त्यो हेर्नु नि तिनवटा दाँत, अहिले इमेजिन गर्दै जाँदा फतौरीको दाँत जस्तो लाग्छ नि। उहाँले शिखा बे गर्नुभयो, मैले सीतारामजी बे गरेँ। त्यसपछि उहाँको नि एउटा छोरी भयो 3 महिना अगाडि, त्यसपछि त्यसैलाई फलो गरेर 3 महिनापछि हामीले पनि छोरी पायौँ।
सल्लाहले नै छोरी भयो, ठिक छ। हामी त अब अर्को प्लान गर्दैछौँ, तिमी के गर्छौ?
झगडा गरेर मारामारी गर्ने, कस्तो मिलाएर झगडा गरे काँधुर मुसिन तैँले भन्नु।
आगो आगो आगो।
भुवन केसी दाई, अस्ति उहाँकै हातबाट मैले सहनायकको अवार्ड लिएको थिएँ। दाईको हात एकदमै लक्षणको लाग्यो मलाई। अवार्ड कहीँ पनि खोटिएको रहन्छ। नायकमा पनि पर्दै आएको थिएँ, त्यसमा चाहिँ आश गरेको थिइनँ।
म जस्तै हो।
Welcome welcome. नयाँ दोकानमा लगानी गरेको छु, त्यो दोकान चल्यो भने अर्को सुपर मार्केट खोल्ने हो, होइन भने आफ्नो दोकान छँदैछ।
सबैलाई धेरै धन्यवाद राख्दैछु।
टुकुर टुकुर।
हरिवंश दाल भातमा व्यस्त छ, दाल भात पकाइरहेको छ चितवनमा गएर।
सफलतामा हामी मात्रै त्यसको हकदार छैनौँ, यहाँहरू सबै हुनुहुन्छ। एकचोटि जोरदार ताली आफ्नै लागि। यहाँहरूको साथ र सहयोग अनि मायाले हामी अगाडि बढेका छौँ। विगत 11 वर्षको यात्रा पुरा गरेर 12औं वर्षमा प्रवेश गर्दैछौँ। हामी सबैको लागि खुसीको क्षण हो। यहाँहरूले दिनुभएको साथ, माया, स्नेह हामीले हाम्रा दर्शकहरूसँग यो खुसी साटिरहेका छौँ। प्रत्यक्ष प्रसारण रेडियो अडियोबाट गरिरहेका छौँ र हामीसँग रहनुहुने लगभग सम्पूर्ण महाशयहरू यहाँहरूलाई हामीले पाउन हाम्रो लागि एउटा गर्वको कुरा पनि रहेको छ। र रेडियो अडियोले हास्यव्यङ्ग्यको एउटा यात्रा अगाडि बढाउँदा हास्यव्यङ्ग्यको एउटा केन्द्र निर्माण गर्ने यो अभियानको 11 वर्ष पुरा भएर 12औं वर्षमा प्रवेश गर्दै गर्दा हामीसँग खुसी साट्न र हाम्रो खुसीमा खुसी थप्न उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूप्रति फेरि एकचोटि हृदयभित्रबाट आभार प्रकट गर्दछु। र थोरै छोटोमा यो औपचारिक कार्यक्रम हामी अगाडि बढाउनेछौँ, किनभने यो रेडियो अडियोको 12औं वार्षिकोत्सव पनि हो, 12 वर्षको सुरुवात। र यो छोटो औपचारिकतापछि हामी फेरि रमाइलोमै जाने थियौँ। रमाइलो अलिक ढिलो पो भएको हो कि भन्ने पनि यहाँहरूलाई फिल भइरहेको हुनसक्छ। हामीले थोरै औपचारिक कार्यक्रमलाई सिद्ध्याउनको लागि थप रमाइलो अलिकति आलुको परिकारहरू पनि अगाडि बढिरहेको छ र यो परिकारहरूको मजा पनि यहाँहरूले लिँदै रहनुहोला। म सबैभन्दा पहिले आज हामीलाई छाया दिन आउनुभएको, माया दिन आउनुभएको, आशीर्वचन दिन आउनुभएको, आशीर्वाद दिन आउनुभएको र उहाँहरूकै आशीर्वाद र छत्रछायासँग रेडियो अडियोले यति लामो यात्रा अगाडि बढाउँदै यो ठाउँसम्म आइपुग्नको लागि हामी सबैलाई प्रेरणाको स्रोतको रूपमा, हामी सबैको अभिभावकको रूपमा, हामी सबैलाई माया गर्नुहुने व्यक्तित्वको रूपमा उपस्थित रहनुभएको म अहिले दुवैजना नै आउनुभएको मान्छु। आधा मदन दाई आउनु भएको छ, आधा हरिदाई आउनु भएको छ। दुवैजना दाईहरूको लागि एकचोटि ताली बजाइदिनु होला। हामी उहाँको यो गौरवमय उपस्थितिले नै पुरा कृतज्ञ भएका छौँ, हृदयभित्रबाट गदगद भएका छौँ। त्यसै गरी अगाडि हामीसँग नेपाली हास्यव्यङ्ग्य, त्यसै गरी नेपाली अभिनय सबै हिसाबबाट एउटा पूर्ण कलाकार लक्ष्मी गिरिज्यू हुनुहुन्छ। उहाँलाई पनि एकचोटि तालीद्वारा सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी म अगाडि बढिदिनुको लागि आदरणीय व्यक्तित्व, हामी हास्यव्यङ्ग्य गर्ने मान्छेहरूको लागि युवा पुस्तादेखि पुरानो पुस्तालाई जोड्ने एउटा पुल, सधैँभरि हाँसिरहने, सधैँभरि माया दिइरहनुहुने आदरणीय शिवहरि पौडेल दाईलाई पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। यसले बोलाउँछ कि जस्तो त मलाई पहिले नै लागेको थियो भन्दै हुनुहुन्छ दाई मनमनमा। त्यसै गरी हामीसँग रेडियो अडियोमा सँगै रहेर पनि हामीलाई सधैँ मार्गदर्शन पनि गरिरहनुभएका, एक हिसाबमा हामीसँग यो सहयात्रामा हरेक समय बारम्बार बेला बेला हामीलाई खुसी पनि दिलाइरहनुहुने र हाम्रो अभिभावक आदरणीय दिपाश्री निरौला दिपा दिदीलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी म हामीसँग रहेर 11 वर्ष निरन्तर रेडियो अडियोमा, 11 वर्षसम्म निरन्तर रेडियो अडियोमा कार्यक्रम पनि प्रस्तोताको रूपमा पनि, त्योभन्दा बढी हामी सबैको सल्लाहकारको रूपमा पनि रहनुहुने आदरणीय जितु नेपाल दाईलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
हामी रेडियो अडियो स्थापनादेखि अहिलेसम्म सधैँभरि प्रत्यक्ष अप्रत्यक्ष सबै हिसाबबाट हामीलाई मार्गदर्शन गरिरहनुहुने, हामी सबैलाई उत्साह भरिरहनुहुने, कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा तनाव भएको अवस्थामा पनि हामीलाई सम्झाइ बुझाइ गर्ने र विशेष प्रवचन मार्फत हामीलाई रिफ्रेस गर्नुहुने प्रवचनकर्ता पनि हुनुहुन्छ। म श्रीप्रसाद थापा लाउरे दाईलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यो गौरवको क्षणमा हामीलाई रेडियो अडियोलाई स्थापित गर्ने र यो समय आउने कुरामा उहाँको निकै ठुलो योगदान रहेको छ। उहाँलाई हामी धन्यवाद आभार प्रकट गर्दै दाईलाई म अगाडि आइदिनुको लागि अनुरोध गरेँ। त्यसै गरी म विज्ञापन एसोसिएसन एजेन्सी नेपालका अध्यक्ष, आनका अध्यक्ष शशि दाईलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। शशि रिजाल दाई, मैले शशि नै भने दाई, दाईलाई इन्फर्मल्ली थप मायासहित हामीले अगाडि बोलायौँ। अब अगाडि हामी होइन दाई, अहिले त यथास्थान सुरु भएको छैन दाई। त्यसै गरी म धेरै व्यक्तित्वहरूलाई देखिरहेको छु विज्ञापन एजेन्सीहरूबाट हामीलाई सधैँ माया दिनुहुने व्यक्तित्वहरू। त्यसै गरी म हास्यव्यङ्ग्य कलाकार अनि सामाजिक अभियन्ता कुञ्जना घिमिरे सुन्तलीलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। सँगसँगै लेडिज फर्स्ट भनेपछि लेडो सेकेन्ड पनि हुने हुनाले गर्दाखेरि आदरणीय हामी सबैलाई सधैँ हँसाइरहनुहुने व्यक्तित्व, हरेकचोटि खुसी, अब आज पनि केही विशेष हुनसक्छ कि भन्ने अपेक्षा हुने सीताराम कट्टेल दाईलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। र सीताराम दाईको विशेष योगदान भन्नुपर्छ, अस्ति महको बर्थडेमा चाहिँ उहाँले हाम्रो अध्यक्षज्यूलाई पनि राम्रैसँग क्यारिकेचर गरिदिनु भएको थियो। अहिले त फोन उठाउँदाखेरि पनि राजेन्द्र के छ भन्नुहुन्न दाइले, राजेन्द्र के छ, सकेसम्म आवाज बोल्ड गर्नुहुन्छ। दाईहरूलाई पनि फोन गर्दाखेरि पहिले अँ दाइ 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 हुन्थ्यो, आजभोलि हजुर दाइ। यसलाई अलिकति ठाडो भएछ नठानिदिनु होला, दाइले अलिकति परिवर्तन गर्नुभएको छ भने निश्चित रूपमा भन्न छोडे जस्तै। आदरणीय दिपेन्द्र खनिया दाईलाई पनि म यहीँ उभिदिनको लागि अनुरोध गर्छु। एकचोटि तालीको अपेक्षा गर्छु दिपेन्द्र दाईको लागि, जसले यो हिम्मत गर्नुभयो। कमेडी एफएम पनि चल्ला त, फुल टाइम कमेडी रे भनेर मान्छे पहिले हाँसिसकेका थिए, तर निरन्तर रेडियोबाट हँसाइदिनु भयो। म आदरणीय प्रकाश सुवेदी दाईलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो जाडोको माहौलमा उतापट्टि आगो बल्न बाँकी छ, ताली बजाइयो भने हात मजाले तात्छ। हाम्रो कमल नेपाल दाईलाई पनि म तालीद्वारा सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। नेपाली हाँस कमल मैनाली दाई, कमल मैनाली दाई, त्यसै गरी कमल गाउँले दाई, त्यसै गरी कमलमणि नेपाल, तिनवटा कमल, त्रिकमल रेडियो अडियोमा हामी सहयात्रामा रह्यौँ। गौरीशङ्कर धुजु दाई आदरणीय व्यक्तित्व, हामी सबैका अभिभावक गौरी दाईको लागि पनि एकचोटि ताली बजाइयो भने राम्रो हुन्छ। त्यसै गरी युवा पुस्तामा अगाडि बढ्दाखेरि वर्षाजीको लागि पनि ताली थपिदिउँ, सन्जोगजीको लागि पनि ताली। त्यसै गरी हामी यो रमाइलोलाई धेरै पछाडि धकेल्ने मुडमा छैनौँ। यहाँहरूले यतातिर पनि हेरिराख्नु भएको छ, सेतो भने सेतो, कालो भने कालो, पहेँलो भने पहेँलो, सबै खालका सतहहरू अगाडि बसिरहेका छन्। यो गौरवको क्षण म पत्रकार मातृका पौडेलजीलाई पनि अगाडि नै बढिदिनुको लागि अनुरोध गर्दछु। मातृकाजी अगाडि बढिदिनु होला, अनलाइन कर्मी। त्यसै गरी निता ढुङ्गनाजी पनि आउनुभएको रहेछ। ओहो, सुटिङ सिद्ध्याएर आउनुभयो। अब अलिकति यो कामले गर्दाखेरि अलि चाँडै आइयो र संयोग पनि भन्नुपर्छ। निताजी हामी अहिले एउटा चलचित्रमा सँगसँगै काम गर्ने संयोग, खास म दिदी मैले फिल्म पनि खेल्दैछु दिदी, यो कपाल यस्तो देखिया छ नि, कथाले मागेको फिल्म यो कथा थियो। र रेडियो अडियो, thank you दाइ, बधाई पनि आएको छ। रेडियो अडियो यो हाँस्यव्यङ्ग्यको यात्रामा हामी औपचारिकता कमै निर्वाह गर्छौँ, तर औपचारिकताभित्र पनि थोरै थोरै औपचारिकतामा यहाँहरू सबैलाई स्वागत गरिदिनको लागि यो हृदयले स्वागत त हामीले गरिसकेका छौँ, शब्दद्वारा पनि स्वागत गरिदिनुको लागि रेडियो अडियोका डिरेक्टर, हामी सबैको चाहिँ प्रिय व्यक्तित्व, म अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु। रेडियो अडियोका डिरेक्टर शिखा शर्माजीलाई म सबैलाई स्वागत गरिदिनुको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। शिखाजी हामीसँग सधैँ रहनुहुन्छ हरेक फर्मल प्रोग्रामहरूमा। आजै पो रेडियो अडियोका डिरेक्टर भनेर फर्मल्ली परिचित गराइयो, सबैजना हल्का छक्क पनि पर्नु भएको छ। शिखाजी यहाँलाई अगाडि अनुरोध गरिएँ।
नमस्कार सबैजनालाई। सर्वप्रथम त रेडियो अडियोको 12औं वार्षिक उत्सवलाई 12औं वार्षिक उत्सवमा सबैजना आउनुभएको छ, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। र रेडियो अडियो साँच्ची नै सजिएको छ। रेडियो अडियोको बर्थडे भन्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ हाम्रो एक्जिक्युटिभ चेयरपर्सन दिपेन्द्रजी र उहाँको फर्स्ट वाइफ रेडियो अडियोको वेडिङ एनिभर्सरी भनेर भन्छु म चाहिँ। र मैले सधैँ दिपेन्द्रजीलाई यही भनेर जिस्काइरहेको हुन्छु, रेडियो अडियो साँच्ची नै दिपेन्द्रजीको फर्स्ट वाइफ नै भन्छु मैले, म चाहिँ बरु सेकेन्ड वाइफ हो होइन। इभन हामी रिलेसनसिपमा हुँदाखेरि पनि फर्स्ट गर्लफ्रेन्ड रेडियो अडियो नै थियो। र यो चाहिँ मैले जोड्न खोजेको किन भन्दाखेरि दिपेन्द्रजीको मेहनत, यो सबै लगनशीलताको कारणले गर्दाखेरि रेडियो अडियो यहाँसम्म आइपुगेको हो। दिपेन्द्रजी एकदमै धेरै सपना देख्ने मान्छे, एकदमै धेरै रेडियो यहाँ लाने, यहाँ गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, हरेक भेटमा हरेक कुराकानीमा रेडियो अडियोकै कुरा हुन्थ्यो। र मैले कतिसम्म साथ दिन सकेँ त्यो आफ्नो ठाउँमा छ, तर यहाँसम्म आइपुग्दाखेरि रेडियो अडियोको यो 12 वर्षको यत्रो यात्रा तय गर्नलाखेरि हामीले धेरै कुराहरू पाएका छौँ। विशेष गरी हामी आदरणीय हरिदाई, मदन दाई, सँगसँगै दिपा दिदी, कुञ्जना, सँगसँगै धुर्मुस दाई सबैसँग जोडिन पाएका छौँ। मैले नाम लिन छुटाउला तर हामी सबैसँग जोडिएका छौँ र हामीलाई माया गरेर माया गर्नुहुने शुभचिन्तकहरू हुनुहुन्छ, सबैजना यहाँ आउनुभएको छ। सबैजनालाई एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु। र यो 12 वर्षको यात्रा भनेको कस्तो रहेछ जस्तो लागिरहेछ भन्दाखेरि किशोर अवस्थामा प्रवेश गर्यो अब चाहिँ रेडियो अडियो सम्हालिन एकदमै आवश्यक छ र हामी एकदमै संयम भएर अगाडि बढ्छौँ। यो हाम्रो वाचा पनि हो। टिम एकदमै राम्रो भएको छ, टिम वर्कको कारणले गर्दाखेरि हामी यहाँसम्म आएका हौँ। तपाईँ शुभचिन्तकहरूको साथ, सहयोग, सल्लाह, सुझाव सधैँ हामीसँगै छ। तपाईँहरूप्रति फेरि पनि धन्यवाद दिँदै तपाईँहरूलाई म रेडियो अडियोको यो 12औं वार्षिक उत्सवमा एकचोटि फेरि पनि स्वागत गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद। हाम्रो मालिक साहब र मालिकनी साहबको पनि बडो मजाको कम्बिनेसन छ। जस्तो अरूको चाहिँ सामान्यतया श्रीमती रुन्छ भन्ने हुन्छ नि, मतलब मैले यसमा केही अरू भनेकै छैन खेम सर, मैले भनेकै छैन। हामी रेडियो अडियोको यो 11 वर्षको यात्रामा यहाँसम्म आइपुग्दाखेरि कहिलेकाहीँ लिफ्ट नचलेको बेलामा तपाईँहरू रेडियो अडियोको माथि आउँदा जति गाह्रो थियो त्योभन्दा गाह्रो यात्रा हामीले तय गरेर आएका छौँ। र रेडियो अडियोमा अहिले म सम्झिँदाखेरि राति 12, 1, 2 बजीसम्म पनि हामी काम गर्थ्यौँ। एउटा गाई जात्रा सायद 65 सालको 66 सालको गाई जात्राको बेलामा एउटा प्रोग्राम हामीले विशेष लन्च गरेका थियौँ। दिपेन्द्र दाई पनि हुनुहुन्छ होइन। दिपेन्द्र दाई यति मेहनतिलो मान्छे हुनुहुन्छ कि उहाँ आफै काम गर्ने मान्छे होइन, तर गराउने मान्छे। राति हामी 2 बजीसम्म काम गऱ्यौँ र 2 बजीमा हामीले पुरा इफेक्ट हालेर फाइनल मिक्स डाउन भनेर ड्याङ्ग थिचेको, थोत्रे कम्प्युटर ह्याङ भयो। त्यसपछि दिपेन्द्र दाईले हामीलाई चाहिँ ऊर्जा दिनको लागि म बजारमा गएर चाउचाउ किनेर ल्याउँछु भनेर एक चक्कर पुरै मार्नुभयो। त्यतिखेर मोटरसाइकल थियो तर केही भेटिएन। आएर फेरि त्यतिन्जेलमा हामी पनि केही हाकिमले खानेकुरा ल्याउनुहुन्छ भनेर काम गऱ्यौँ, सिद्धियो। धेरै हामीले उतार चढावहरू श्रीदाई हुनुहुन्छ अगाडि साथी हामीसँग जोगिन्दर शिवशङ्कर रिजाल रेडियो अडियोको टिमको हिसाबले पनि म सम्झिन चाहन्छु। शिवशङ्कर रिजालजीलाई उठेर बसिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो रेडियो अडियोको टिममा म सन्तोष खनाललाई पनि म स्मरण गर्दैछु। लोकबाजेदेखि धेरै स्मरण हामीले गर्नुपर्छ। शिशिर भण्डारीलाई पनि म स्मरण गर्छु, सुरुको समयदेखि हामी सँगसँगै थियौँ। त्यसै गरी दीपक शाह, श्रेयस, अमित चन्द्र अधिकारी, हामी यो टिम अगाडि बढ्दै बढ्दै अहिलेसम्म आइपुग्दा दिनेश काफले हामीसँग बिचमा यो यात्रामा अगाडि जोडिँदै अगाडि बढ्नु भएको छ। त्यसै गरी अर्जुन केआरलाई पनि सम्झिन्छु म, जुनुपुरीलाई सम्झिन्छु, योजना पुरी, त्यसै गरी प्रियङ्का प्रसाई, सृजना कुँवर, हामी रेडियो अडियोको टिममा धेरै साथीहरू र विशेष गरी टेक्निसियन मित्र टेकबहादुरजीको लागि एकचोटि जोरदार तालीको अपेक्षा गर्छु, जसले यति धेरै मेहनत गर्नुहुन्छ र हाम्रा यति धेरै इफेक्ट हाल्नुपर्ने कार्यक्रमहरू आनन्दले मिक्सिङ गर्नुहुन्छ र गराउनुहुन्छ। यतापट्टि प्रभात लामा फेरि मुसुक्क हाँसेर मलाई चाहिँ नसम्झेको दाइ भनेर आवाज अलिकति खत्रै छ होइन, दाइले सम्झिन्छ एकछिनमा, नो प्रब्लम। हामी यो माहौलमा मैले किन पनि सम्झिन चाहेँ भने हाम्रा धेरै साथीहरू कता कता पुगेका हुन्छ, अरू बेला सामान्यतया सम्झिँदैन। एनिभर्सरी त्यो पनि 11औँमा प्रवेश गर्दा हामीलाई नसम्झिने, 11 वर्ष पुग्न त हाम्रो पनि योगदान थियो नि भन्ने हिसाबमा लाग्छ। त्यसले गर्दाखेरि मैले सम्झिएका साथीहरू जति सम्झिएँ, अरू साथीहरू पनि धेरै साथीहरू हुनुहुन्थ्यो, आउने जाने क्रम पनि रहिरह्यो। रेडियो अडियो एउटा यस्तो स्कुलिङ रह्यो जहाँ चाहिँ हामीलाई राम्रो चिजहरू सिकाइयो, सबैभन्दा ठुलो कुरो मेहनत गर्न सिकाइयो र रेडियो अडियोमा जो मान्छे टिक्न सक्छ त्यो जहाँ पनि बिक्न सक्छ। म दिपेन्द्र दाईको लागि एउटा जोरदार तालीको अपेक्षा गर्छु। धन्यवाद। र उहाँले सधैँभरि महदाईको उदाहरण हामीलाई दिनुहुन्थ्यो।
यो पनि खुसीको कुरा छ। दिपा दिदी, आमै के हो दिदी, आज त गहभरि देख्छु त। हामीले 6 एकान 6देखि छक्का पन्जा 3सम्म सबै फिल्मको प्रमोसन यहीँबाट गरेको भन्ने चिजहरू पनि दिदीको मनमा भावहरू भावनाहरू सायद आइरहेका होलान्। गोपाल नेपाल फिस्टेलाई पनि मैले सम्झिएँ, फिस्टे पनि हामीसँगै हुनुहुन्थ्यो। त्यसै गरी काव्यमान बिजुली उहाँहरूलाई पनि स्मरण गर्छु। म सम्झिएँ जति स्मरण गर्ने प्रयत्न पनि आज गरेको छु। अप्ठ्यारो नमानिदिनु होला, कति बोलेको नठानिदिनु होला। यो खुसीको क्षणमा छौँ हामी, शुभकामना। अनि खड्काजीलाई प्रश्न। खड्काजी तपाईँले पनि चलाउनु भयो नि हो झ्याम्मै एक वर्ष जति त। के भयो, म वर्षाले हेर्दा मोमो खानु नहुने के छ त्यसो? मोमो खाँदा आँखा तर्नुपर्ने कारण के छ? हाम्रो अहिलेसम्म मेरो वैवाहिक जीवनको 10-11 वर्षको अनुभवमा के हो भने होइन, मैले खाना लाग्दाखेरि बरु धेरै खाएर पेट बढ्ला कि भनेर श्रीमतीले आँखा तरेको देखेको थियो, अरू कसैले देखेको थिएन। तपाईँ अहिलेसम्म बच्नु भनेको यो राम्रो कुरा हो। हेर्नुहोस् होइन, हिरो भए पनि फिल्मको स्क्रिप्टमा त एम्बुसबाट जोगिन्छ, जिन्दगीको एम्बुसमा कुनै न कुनै दिन फस्नै पर्छ। बरु चाँडै फस्नुहोस्, निको चाँडै हुन्छ। यो मङ्सिरभन्दा चाँडो अरू के हुन्छ? अब कार्तिकमा गर्न मिल्दैन थियो, अब पुसमा लगन छैन, माघतिर नजानुहोस्, किनभने रात गई बात गई भन्छ क्या। वर्षा बर्खामा गर्दा त असार हुन्छ फेरि त्यो। अनि त्यो बेलामा चाहिँ त्यो डाडु चाटेको होस् कि नचाटेको होस् आरोप आउँछ, बेहुला बेहुलीले डाडु चाटेको रहेछ त्यही भएर पानी पर्यो। बर्खामा गरेपछि पानी परिहाल्छ नि। संयोग पनि हुनसक्छ। यो माइक्रोफोन सुमन कार्की, आहा केटो यहाँ आएको त के हो भन्ने बुझेँ नि त, दाइले मलाई त फिटिक्कै सम्झेन भनेर। मैले राधिकालाई पनि सम्झेको छैन, राधिका कणेल उहाँ पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई म बिस्तारै सम्झिन्छु। सम्झेको साथीहरूलाई यो माइक्रोफोन लिएर सुमन कार्कीलाई अगाडि बढिदिनुको लागि अनुरोध गर्छु। रेडियो अडियोको 12औं वर्ष प्रवेशमा भोला सापकोटालाई पनि म सम्झिन चाहन्छु। चिया चौतारीको धेरै एपिसोडहरूमा हामी सँगसँगै अगाडि बढेका थियौँ र शुभकामना रेडियो अडियोलाई 12औं वर्ष प्रवेशको शुभकामना राखिदिनु हुनुको लागि, विशेष गरी यतापट्टि हेरेर सुमन अलिकति यसो छोडौँ न यता, यो चिजलाई पनि हेरेर यहाँहरूले शुभकामना कतिको चाँडो राखिदिनुहुन्छ, राखिदिनुको लागि अनुरोध गर्दछु। यो यात्रामा यहाँहरूको सधैँभरि हामीले साथ पाएका छौँ, आज यो साथ छुट्ने छैन। माइक्रोफोन सीताराम कट्टेल धुर्मुस दाइकै हातमा पुर्याइदिउँ, हामी त्यहाँबाट सिधै यता बढ्नेछौँ। शुभकामना। जस्ट आज ठेगान हुन्छ कसले कति छोटो बोल्न सक्दो रहेछ होइन। लामो त रवि लामिछानेले बोलेर देखाइदिनु भएको छ, संसार जित्ने गरी। छोटो कसले बोल्न सक्छ, सबभन्दा छोटो आजको यो चाहिँ मन्तव्य यहाँ खिच्नु भएको छ, यो चाहिँ गिनिजको रेकर्डमा पनि पठाइनेछ।
हेलो हेलो।
धन्यवाद राजा राजेन्द्र भाइ। रेडियो अडियोले 12औं वर्षमा प्रवेश गरेको यो सुखद उपलक्ष्यमा, यो पावन अवसरमा हृदयदेखि शुभकामना बधाई दिन चाहन्छु रेडियो अडियो परिवारलाई। निकै लामो सङ्घर्षपछि र निकै हाँस्दै रम्दै रमाउँदै रेडियो अडियोले यो यात्रा तय गरेको छ। यो हामी सबै कलाकर्मीहरूका लागि पनि एकदम सुखद पक्ष हो र रेडियो अडियोलाई सपोर्ट गर्ने सम्पूर्ण महानुभावहरू, विशेष गरी विज्ञापन एजेन्सी, कार्यक्रमका प्रस्तुताहरू जसले यहाँसम्म ल्याउनका लागि सहयोग गर्नुभयो उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म पनि रेडियो अडियोको एउटा सदस्य नै हो। अघि राजा राजेन्द्रले भनिसकेका छन् कि खड्काजीलाई प्रश्न भन्ने कार्यक्रम चलाउने मौका पनि पाएको थिएँ, केही सिक्ने मौका पनि पाएको थिएँ। र दिपेन्द्र खनिया हाम्रो चाहिँ अनन्य मित्र हुनुहुन्छ, जसको यो रेडियो अडियोको टिम क्याप्टेन हुनुहुन्छ। हरेक कलाकारहरूको फङ्सनमा चाहिँ उहाँले जुन प्रकारको योगदान पुर्याइरहनु भएको छ, यो योगदान अतुलनीय छ। उहाँलाई हामीले हृदयदेखि सल्युट टक्राउनुपर्छ अथवा उहाँले गरेको योगदानलाई चाहिँ हामी हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छौँ। र बेला बेलामा उहाँले मलाई एउटा अवसर पनि दिइरहनु भएको छ।
दाई खुसी लागेछ दाई, रेडियो अडियोले 12 वर्ष प्रवेश गरेकोमा एकदमै खुसी लागेछ दाई। तर बोर चाहिँ के लाग्यो भने दाई, शिखाले भर्खरै भनिन् नि दाई, म चाहिँ सेकेन्ड वाइफ भनिन् नि, त्यहाँ चाहिँ साह्रै बोर लाग्यो दाई। कसम होला दाई, आगो भयो दाई, आगो। फेरि यो आगो शब्द बोल्नलाई पनि गाह्रो छ दाई। मैले सुरुवात गरेको दिपा दिदीले गएर मुन्द्रेको कमेडी क्लबमा भनिदिएर आगो आगो भन्दाखेरि के आगो भनेर कस्तो नेगेटिभ कमेन्ट पनि गरेँ कि दाइ, बोर लागिरहेछ दाइ। टेकबहादुर लाइभ गइरह हो, अमित खाऊ है, थोरै खाऊ, फेरि म त कन्ट्रोल गर्ने गरेको छु, बेलुका थोरै खान्छु रुन आइहाल्छ, कति रुनु दाइ। दाइ अनेस्टली भने दाइ एउटा कुरा भन्छु है दाइ, दाइ एउटा सल्लाह है दाइ, अन्यथा नलिनु दाइ, तपाईँले यसो गर्दा चाहिँ राम्रो हुन्थ्यो कि दाइ, सल्लाह मात्रै हो कि दाइ। मुभी घोषणा भन्नुभएको छ नि दाइ, अलि होमवर्क चाहियो है दाइ, अलि ब्लास्ट हुनु पऱ्यो दाइ। ल सबैलाई एकदमै thank you, यहाँसम्म ल्याइदिनु भयो, सम्पूर्णलाई एकदमै हृदयदेखि शुभकामना दिन चाहन्छु। राजा राजेन्द्रले त बेला बेला पैसाको कुरो नगर ल, अब मार्केटिङमा अमितले हेरेको छ त उसलाई भन न, पैसा उठ्दैन मैले गर्ने के त, अनि दसैँमा त खुसी बनाएकै छु नि।
ध्रुव
मेरो चाहिँ ध्यान रेडियो अडियोलाई राम्रो गर्ने र नयाँ गाडी चढ्ने हो। छक्का पन्जा तिनले पनि चढाउला भन्ने आश छ, हिसाब किताब फेर भयो भने चढिन्छ योपालि है दाइ। ल म चाहिँ फेरि सबैलाई सपोर्ट गर्छु, मरिहत्ते हाल्छु। मलाई चाहिँ कोही कोही बेला हेप्छन् के दाइ, बोर पनि लाग्छ है। शिखा ल है, कुरो बुझ है, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। अब के त कुञ्जना घिमिरेले चाहिँ मेरो पनि त्यही भन्ने हो कि के हो यो? यो पहिले पहिले सम्झिनुहोस् कि तपाईँले मेरी बादशाही खेल्दै गर्दाको सुरुको समय जतिखेर लभ मात्रै पर्दै थियो, त्यो बेलामा सबै भनिसकेपछि मेरो पनि त्यही।
होइन होइन होइन, मेरी बासै खेल्दाखेरिको सुरुको समय उहाँसँग लभ पऱ्यो। त्योभन्दा पहिला उहाँले दिपेन्द्र खनियालाई चिन्नुभन्दा पहिला हाम्रो फ्रेन्डसिप थियो। दिपेन्द्र खनियाले शिखा बे गर्नुभयो, मैले सीताराम बे गरेँ। सिसीबाट आएको छ खानु आउनु चाहिँ।
यहाँ केही के अरे गम्भीर रहस्य खुल्यो साथीहरू, भोलि युट्युबमा टाइटल यो हुन्छ,
यस्तो भयो कि उहाँलाई पनि मतिर वान साइडेड एक किसिमको क्रस क्रस भए जस्तो भएको, मलाई पनि उहाँसँग क्रस क्रस भएको, प्रपोज नगर्दा नगर्दै दुईजना बिचमा आएको। कहिलेकाहीँ त्यो हुन्छ नि, भावीले लेखा रहेछ, आँखाले देखेन, भावीले लेख्यो, जे जुरायो त्यही पाइयो होइन, त्यो भएको। तर हाम्रो फ्रेन्डसिप स्टिल अहिले पनि हाम्रो एकदमै राम्रो फ्रेन्डसिप छ। र त्यहाँ हाँसिरहेछ नि, खनियाको फ्युचर यस्तो राम्रो लाग्छ मलाई खनियाजीको। त्यो हेर्नु नि तिनवटा दाँत, अहिले इमेजिन गर्दै जाँदा फतौरीको दाँत जस्तो लाग्छ नि। साथीको सम्झनामा लोगो बनाउनु भएको, यहाँ धेरैलाई थाहा छैन, उहाँले कहिले पनि त्यस्तो व्यक्त गर्नुहुन्न। त्यो हामी बिच आँखा आँखाले बोल्छ कि कति कुराहरू। सो thank you.
भाइरल दाइ, Viral दाइ, भाइरल भयो
हामी आँखाले बोल्छौँ, धुर्मुसीले क्यारिकेचर गरिदिनुहुन्छ, मलाई नि टेन्सन लाग्छ। अनि हाम्रो फ्यामिली रिलेसन कस्तो छ भन्दाखेरि, अब उहाँले शिखा बे गर्नुभयो, मैले सीतारामजी बे गरेँ, त्यसपछि उहाँको नि एउटा छोरी भयो 3 महिना अगाडि, त्यसपछि त्यसैलाई फलो गरेर 3 महिनापछि हामीले नि छोरी पायौँ।
सञ्जीव कम्पिटिसनमा
त्यस्तो छ। अब लाग्छ मेरी बासै पनि हाम्रो 12 वर्ष 13 वर्षको यात्रा हो, रेडियो अडियो पनि 12-13 वर्षको यात्रा हो। हामी सँगै साथमा नभए पनि एकअर्काको जे होस् भनौँ न एउटै लेभलले हामी हिँडिरहेको छौँ कि त्यो हिसाबको। हजुर के चुर्ना चुर्ना पऱ्यो, चुर्ना पऱ्यो। अब ल मेरो माइक यस्तो हुन्छ कि यो घर झगडा हुँदैन त्यसरी।
यो झगडा घरमा गरेको राम्रो।
त्यही त मैले भने, यहाँ त बोल्न दिनु पऱ्यो नि त।
फेरि अर्को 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 टाइटल आयो फेरि, धुर्मु सुन्तलीले यसरी झगडा गरे सार्वजनिक स्थानमा।
होइन, नारी कति सहनशील हुन्छ, उहाँले बोल्दा मैले केही गरेको थिएँ त
अनि उहाँले शिखाजीको बारेमा केही पनि भन्नुभएको थिएन नि त,
होइन, उहाँले खनियाको बारेमा भन्नुभएको थियो नि त।
खनियाको बारेमा भनेको थियो, शिखाजीको बारेमा।
म भन्छु नि त,
तपाईँले पनि शिखाजीको बारेमा भने भए त किन
उहाँले जे भनौँ मैले त्यही भन्नुपर्छ किन? मैले जे भनौँ उहाँले त्यही भन्दा हुँदैन र?
यसरी भयो राजा राजेन्द्र र सुन्तलीको चर्काचर्की
टाइटल, हेडलाइन, हेडलाइन।
टाइटल।
कुञ्जना त्यसरी तिमीले नभने हुन्थ्यो, अब हाम्रो सल्लाहले नै छोरी भयो, ठिक छ।
यत्रो स्टाफको अगाडि
हामी त अब अर्को प्लान गर्दैछौँ, तिमी के गर्छौ?
खुल्दुली.com सुन है।
ए हो र, यो हजुरलाई थाहा भयो क्या हो, शिखालाई थाहा छैन जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद यो रमाइलो।
Anyway, happy 12th anniversary to Radio Audio team, especially proprietor Dipendra Khaniya र मेरो साथी शिखालाई पनि सधैँभरि यसरी नै यस्तै हाँसेको लोगोसँगै यो संस्था हाँसिराखोस्, यसले नयाँ नयाँ कलाकारहरू जन्माउँदै जाओस्, बेरोजगारीहरूलाई रोजगार दिँदै जाओस्, राम्रो अनि हाम्रो मान्छेलाई प्रायोरिटीमा राखेर हिँडोस्, राम्रो चाहिँ हुनुपर्छ। फेरि त्यसरी हाम्रो भनेको आफन्त नातागोता रगतभित्रको होइन, आफ्नोपन फिल गराउँदै लैजाओस् भन्न खोजेको हो। त्यसको लागि शुभकामना दिन चाहन्छु। सधैँ यो दिपेन्द्र खनियाजीलाई हाँसेको देख्न पाइयोस्। उहाँ हाँस्दाखेरि हाम्रो पनि मुहार हाँस्छ, हामी धेरै कलाकारहरूको मुहार हाँस्छ र हाम्रो बर्थडे होस्, एनिभर्सरी होस्, जे चिज पनि यहाँ सेलिब्रेसन गराउनुहुन्छ र हाम्रो हरेक काममा आफै होइन, हामीले बोलाउनै पर्दैन, मैले के सहयोग गर्न सक्छु है भनेर एकदम सानो बनेर आइदिनुहुन्छ उहाँ। त्यो सबैभन्दा उहाँको ठुलो महानता हो। त्यो चिज सधैँ कायम रहोस्। यसरी यो महानता कायम रह्यो भने यसले 12 होइन 1200 वर्ष पनि मनाउँछ जस्तो लाग्छ मलाई। Thanks so much everybody, thank you everyone.
Thank you very much Kunjana दिदीलाई। श्री दाईले पनि भाउजू लिएर आउनुभएको भए यहाँ झगडा गर्न मिल्ने रहेछ।
सर्वप्रथम त रेडियो अडियो 106.3 को 11औं यो वार्षिक उत्सवको 11औं वर्ष पुगेर 12औं वर्षमा प्रवेश गरेको यो सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
12 दाई
अघि राजा राजेन्द्रले भनिसक्नु भएको छ, सायद रेडियो अडियोको पहिलो लाइभ आवाज हो म, र अहिले छुटेको कुरा एउटा सम्झाउन चाहन्छु सम्झनामा। हामीले रेडियो सुरु गरे पछाडि पहिलो विज्ञापन चौतारी स्विट प्यालेसको आएको थियो, 1000 रुपियाँको विज्ञापन। दिपेन्द्र खनियाजी यति खुसी हुनुभयो कि हामीले 1500 रुपियाँ खर्च गरेका थियौँ, होइन? किन मन छ साँच्चीकै। अघि कुञ्जनाले भने जस्तै 1000 रुपियाँको विज्ञापन आउँदा 500 रुपियाँको मिठाई 1000 रुपियाँको भन्न मिल्दैन चाहिँ, उतातिर त्यो दराजमा सजाएको चिज हेर्नु होला, त्यस्तै त्यस्तै चिज किनेर हामीले यहाँ पार्टी मनाएका थियौँ चाहिँ। 1000 रुपियाँको विज्ञापन आउँदाखेरि 1500को खर्च गरेर हामीले यसको मतलब एउटा सेलिब्रेसन गरेका थियौँ र त्यही मनले गर्दाखेरि नै आज यो अवस्थामा आइपुगेको छ रेडियो अडियो। सबै टिमलाई समेटेर सबैलाई चाहिँ नि अगाडि ल्याएर अथवा चाहिँ आफूले गर्नुपर्ने कुरामा काहीँ पनि नझोकिकन होइन, सबैसँग सानो बनेर काम गर्दै जानुभएको छ। उहाँले सुरुमा भन्नुभएको थियो, म गुरु फिल्म हेरेर प्रभावित भएको दाइ, मलाई केही वर्ष साथ दिनुहोस् भन्नुभयो। म केही वर्ष उहाँको साथमा रहेर चाहिँ रेडियो अडियोमा काम गरेँ, होइन?
भुइँचालोसँग तर्सिएपछि।
भुइँचालोसँग तर्सेको पनि भन्नुपर्छ। अब 28 गतेको भुइँचालोमा म माइकमा बोल्दा बोल्दै भुइँचालो आयो, स्टुडियोबाट बाहिर आउँदाखेरि पुरै भवनै हल्लिरहेको थियो चाहिँ। यो भवनमा छु कि त्यो पारिपट्टि त्यो के अरे सभासद भवनको त्यो ट्याङ्की आफ्नै टाउका आए जस्तो लाग्दो रहेछ चाहिँ, यहाँ माथि 9 तला माथिबाट हल्लिँदाखेरि त्यो किसिमको चाहिँ डिप्रेसनमा पनि गएँ म केही समय, होइन?
Thank you दाई, thank you.
ठिक छ।
त्यति हुँदा पनि दाई फेरि आउनु भएको छ दाई।
एनिवे सबैलाई चाहिँ हार्दिक बधाई छ, हार्दिक शुभकामना छ।
Thank you दाई, thank you, thank you दाई, thank you दाई।
जितु भाइ।
जित दाईकोमा माइक आइपुग्यो, जसले फोन गरिराख्नु भएको छ जित दाईले बोल्न लाग्नुभयो, बुझिदिनु होला।
हेलो, सर्वप्रथम आदरणीय अभिभावक, हामी सबैका गुरु दाई मदन दाई लगायत शिवरी दाई, लक्ष्मी दिदी, मेरो मुन्द्रे कमेडी क्लबको अध्यक्ष आगोका विसर्जन गर्दै यसरी आगो भन्ने छ कि त्यसपछि आगो भन्नै पाइएन, मारला जस्तो गर्छन्।
भाउजू
न सरकारी एक रुपियाँ खानु पऱ्यो, न कसैको केही गर्नु पऱ्यो, आफ्नो बुद्धिले आफ्नो उसले कार्यक्रम बनाएर दर्शकलाई फेरि हेर्नु दिँदा नि मारला जस्तो गर्छन् यहाँ। ल ठिकै छ भने हामीले निमाइदियौँ, केही छैन। श्री दाई भन्नुभयो, कुञ्जना यिनीहरू त अहिलेदेखिको घरकै कुरा नि सबै ल्याउनु थालिगयो, छोरो कहिले पाउने। एउटा समय आउँछ मान्छेको, एउटा समयमा मान्छेले जे गर्दा नि राम्रो हुन्छ। अहिले यिनीहरूले हिँ गरिदिने राम्रो, यहीँ गरिदिने राम्रो, गाली गर्ने राम्रो, झगडा गरेर मारामार गर्ने, कस्तो मिलाएर झगडा गरे कहाँ मुस्लिम तैँले भन्नु।
आगो आगो आगो
एउटा दाइना हुन्छ नि एक टाइममा भगवान्ले त्यो माथि त्यो सेटेलाइट घुम्दा घुम्दै कहिलेकाहीँ यसो फोकस हुन्छ नि, अहिले फोकस छ र सधैँ फोकस भइरहोस् म कामना गर्छु। अरू सबैलाई म धेरै बोल्दिनँ, तिनवटा बोतल, एउटा क्यान, एउटा भोड्का र एउटा ब्ल्याक लेबल राख्ने, मान्छेलाई मजाले बोल्न दिने, अनि 10:30 बजेपछि हिँड्ने।
दाई लाइभ छ दाई, ठिकै छ दाई। अब
FM 106.3 रेडियो अडियो एक कान दुई कान मैदान, यसमै छ मजा। दिपेन्द्र खानिया, शिखा भाउजू लगायत इन्टायर टिमभित्र म पनि छु। हामी सबैलाई बधाई, शुभकामना। हामीलाई माया गर्नुहुने, साथ दिनुहुने, सहयोग गर्नुहुने, विज्ञापन दिनुहुने जति पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ यहाँहरूप्रति आभारी छौँ। सबैको जय होस्। Thank you very much.
thank you very much. Dipa दिदी अहिले नबोल्नु होला, किनभने दिपेन्द्र दाईलाई सम्झाउनुहुन्छ तपाईँले। लक्ष्मी दिदीलाई माइक्रोफोन हातमा राखिदिनुको लागि अनुरोध गर्दछु।
ए बाबा, अघि वान साइडेड लभको कुरा गर्दा म पनि झन्डै आफ्नो उमेरतिर गएँ।
यो उमेर आउँदो रहेछ कि वान साइडेड चाहिँ हुने, प्रस्ताव राख्न नसक्ने कस्ता यी अहिलेका चाहिँ आनन्द छ क्या। यसो कमरासमा चाहिँ I love you चाहिँ भन्छन्, भरे कसले कसलाई लभ गर्छ त्यो चाहिँ थाहा छैन। मलाई पनि वान साइडेड लभ धेरैले गरेर रहेछन् क्यारे जस्तो पनि लाग्यो कि उतापट्टि हेर्दा। मेरो नि उमेर थियो, राम्रै थियो जस्तो लाग्यो। अब जेसुकै होस्, अहिले खुल्लेआम भन्न पाइयो, त्यो बेला भने भए अब समथिङ समथिङ भन्थ्यो होला नि, यस्तै हो कुरा। जसरी आज 12औं वर्षमा प्रवेश गर्दै गर्दाखेरि यो रेडियो अडियोलाई अघि शिखाजीले भने जस्तो अब यो न बच्चा हो न किशोर हो, अब यसले अलिअलि धर्म राउने बेलामा चाहिँ अलिकति सचेत हुनुपर्छ, किनभने राजनीतिक स्थिरता पनि अझै नआइसकेको हो कि सङ्क्रमणकालीन अवस्था छ। त्यसैले हामी सम्पूर्ण मिलेर अब यसलाई बचाउने र राम्रो गर्ने कसरी हुन्छ, हाम्रोभन्दा राम्रो कलाकार व्यक्तित्वहरूलाई यहाँ ल्याएर यसो प्रोग्राम गर्दा हुन्छ होला। त्यो चाहिँ मलाई नि कहिलेकाहीँ बोलाएर यसो गफ दिइहाल्यो क्या। हस् त, धन्यवाद। यति भन्दै म आशीर्वाद दिन्छु।
त्यसै गरी शिवहरि पौडेल दाईलाई पनि शुभकामनाको लागि अनुरोध गर्दछु।
सर्वप्रथम आदरणीय दाजु मदन दाई, लक्ष्मी दिदी, गौरी शङ्कर दाई अनि शशि दाई, अलिकति सिनियर मभन्दा यति नै जस्तो लाग्यो मलाई, त्यहाँबाट सम्बोधन गर्छु म। अरू सबै मेरा साथीभाइ, साथीभाइमा पनि भुवन दाई नै आइसक्नुभयो। दाई अगाडि ओ दाई आउनु न, यहाँ आउनु न। भुवन दाई पनि भर्खरै आउनु भएको छ, भुवन केसी दाई। अस्ति उहाँकै हातबाट मैले सहनायकको अवार्ड लिएको थिएँ। दाईको हात एकदमै लक्षणको लाग्यो मलाई, अवार्ड कहीँ पनि खोटिएको रहन्छ किन।
एभ्री इयर पाइरहन्छ मेरो भाइले। अब
thank you दाई। दाईको मुखमा दुध र भात, हुन त अहिले घाँस खाएको गाईको दुध पाइँदैन, पराल खाएको गाईको दुध पाइन्छ। त्यसले गर्दाखेरि शुद्ध दुध परेन भने गाह्रो हुन्छ। यसपालि झुकिएर पाइयो दाई, किनकि धेरै वर्ष भएको थियो नोमिनेसनमा पर्दै आएको, 6 एकान 6देखि नायकमा पनि पर्दै आएको थिएँ, त्यसमा चाहिँ आश गरेको थिइनँ। सहनायक र हास्य कलाकारमा चाहिँ याद गरेको थिएँ, एउटामा त चरित्र अभिनेतामा नि परेको थिएँ, त्यसमा नि नपाइदिए हुन्थ्यो जस्तो लागेको थियो, परेन। यसपालि सहनायकको पाएँ। कहिलेकाहीँ निष्पक्ष अवार्ड पनि वितरण हुँदो रहेछ जस्तो लाग्यो, किनकि त्यसको उदाहरण नै म आफै भएँ। मैले कतै काहीँ केही भने नि छैन, कसैलाई केही गरे नि थिइनँ, जबरजस्ती कसरी पाएँ थाहै छैन,
जबरजस्ती जबरजस्ती
जबरजस्ती नै हो। किनकि अहिलेको अवार्डको यो माहौलमा निष्पक्ष अवार्ड पाउनु भनेको ठुलो कुरा हुँदो रहेछ।
बरफ दाइ बरफ।
अरूले त नपत्याउला नि, यसले कसैलाई भन्यो कि, तर म आफैलाई थाहा छ कसैलाई नभनिकन पाएको अवार्ड, त्यसले गर्दाखेरि त्यसलाई छुट्टै स्थानमा राखेँ मैले। योभन्दा अगाडिको अवार्ड चाहिँ फेरि पाटापुट्टा ए तँलाई नै दिनु पर्ला कि क्या हो भनेर जुरीले भनेरै दिएको अवार्डहरू एक ठाउँमा छ। अनि यो हिजो अस्ति पाएको चाहिँ यो निष्पक्ष अवार्ड चाहिँ एकतिर राखिदिएको छु, छुट्टै राखेको छु त्यसलाई। कतिवटा हुँदो रहेछ हेरौँ निष्पक्ष।
फेरि अर्को आयो टाइटल दाइ युट्युबमा।
धेरै धेरै बधाई छ हाम्रो खनियाजीलाई। अब एकछिन यतातिर पनि लागौँ, अघि बदम र अलिअलि त्यो पनिर सनिर खाइसकेको छ, फेरि बोल्दै नबोली अवार्डको मात्रै कुरा गऱ्यो भन्ठान्नु होला।
दाइ तिनवटा यता कुरिरहेको छ दाइ।
होइन, अब एकछिन टाइम लिन्छु म। अस्ति भर्खर मदन दाई र हरिदाईले उद्घाटन गर्नुभएको जस्तो लाग्थ्यो, 11 वर्ष पुरा भएर 12 वर्ष सुरु भएछ। एकदमै खुसी लाग्यो, किनकि मैले यहाँ प्रोग्राम त गर्ने मौका पाएको थिइनँ, तैपनि वर्षको एकपटक भने पनि हामी कलाकारहरूलाई जन्मदिन मनाउने जुन परम्परा उहाँले बसाइदिनु भयो यो एफएम मार्फत, यहाँ गरेको देखेर हामीलाई एउटा दुईवटा टेलिभिजन च्यानलले पनि गर्यो, अर्को एउटा दुईवटा एफएमले पनि गरेको थियो। तर जसले जहाँ जे गरे पनि रेडियो अडियोले गरेको जति सन्तुष्टि अन्त नहुँदो रहेछ। सबैले सम्मान गरेका हुन्, राम्रो गरेका हुन्। किनकि मैले उहाँहरूले गर्नुभएको नराम्रो भन्न खोजेको होइन, तर then रेडियो अडियोलाई नै छ। धेरैजसो हास्य कलाकारको जन्मदिन अहिले काहीँ डायरीमा हेरेर नै पर्दैन, त्यसै कण्ठै भइसक्यो। यहाँ आउँदा आउँदा, यहाँ बोल्दा बोल्दा, शुभकामना दिँदा दिँदा त्यसले गर्दाखेरि यो जमर्को, यो मेहनत, यो अथक प्रयासबाट उहाँले जुन किसिमले रेडियो अडियोलाई यो माथिसम्म ल्याउनु भयो, उहाँलाई धेरै धेरै बधाई छ। उहाँले शिखर चुम्नुहोस्, सम्पूर्ण सारा सुविधाहरू उहाँलाई प्राप्त भइरहोस्, किनकि रेडियो अडियोले धेरै नै मनोरञ्जनहरू प्रदान गर्दै आएछ। त्यसै गरी मास्टर राम्रो भएपछि विद्यार्थी अवश्य राम्रो हुन्छ। उहाँले जसरी जुन प्रकारले ह्यान्डल गर्नुभएको छ, यहाँका सम्पूर्ण अरू स्टाफ भाइ बहिनीहरू पनि एकदमै राम्रा छन्। सबैका बोली वचन मास्टरको जस्तै छ। फोन गर्दाखेरि सबैको थाहा हुन्छ, दाई भन्ने सम्मान गर्ने भनिन्छ। यो बोली राम्रो बोल्न सक्यो भने संसार पाइन्छ। यही मुखले एउटा कुरा नराम्रो बोल्यो भने सम्पूर्ण साथीभाइ पनि गुमाइन्छ भन्ने एउटा कथन छ। त्यस्तै उहाँहरूको सम्पूर्ण व्यवहार अझ उच्च हुँदै जाओस्। रेडियो अडियोले 12 वर्ष होइन 12,000 वर्ष थेग्दै जाओस्, किनकि 12,000 वर्ष एउटै व्यक्तिले थेग्न त सक्दैन, पुस्तौँ पुस्ता चेन्ज हुँदै जाओस्। किनकि 12,000 वर्षसम्म यसरी भएर भन्दाखेरि मान्छे त्यतिखेर बाँच्दै बाँच्दैन, यसो खुसी पार्नलाई भने जस्तो हुन्छ, किन त्यसरी भन्नु, पुस्तौँ पुस्ता जाओस् भन्दै अब म चाहिँ अलिकति आज अलिकति फुर्तिलो पनि छैन म, किनकि चितवनबाट आज बिहान 3 बजे आइपुगेको रातारात। पुष्प खड्का भाइ, जयनन्द दाई र म रातभरि हाँस्दा हाँस्दा गाडी रोकी रोकी पनि हाँस्नु परेको थियो। दाल भात तरकारीको सुटिङमा गएको, यो एकदम फिल्ममा खेल्दो रहेछ भनेर फिल्म पाएको रहेछ यसले भनेर घमण्ड गरे कि नभन्ठान्नुहोस्, यो दाल भात तरकारीको विज्ञापन हो। त्यसले गर्दाखेरि ल फेरि पनि रेडियो अडियोलाई धेरै धेरै शुभकामना, अझै माथि गएको देख्न पाइयोस्। जय दाल भात तरकारी, अहिले फ्लोरमा यही नै छ। धन्यवाद।
दाइले मलाई सम्झाइदिनु भयो, म पनि साइनो फिल्म खेलिराख्या भनेर विज्ञापन गर्नै बिर्सेको थिएँ नि दाइ।
मौका यही त हो नि,
मौका यही हो दाइले भन्नुभयो, तर म साइनो खेलिराखेको छु भनेर म भन्दिनँ दाइ, त्यो किन विज्ञापन गर्ने अहिले।
अब कसलाई दिउँ, अब कसलाई दिउँ?
यो माइक्रोफोन शशि दाइ,
सेयर छ नि त दाल भात तरकारीमा, मेरो त सेयर छ नि त।
शशि दाईलाई पनि म शुभकामना राखिदिनको लागि अनुरोध गर्छु। त्यसपछि भुवन दाई हुनुहुन्छ।
हामीलाई रेडियो अडियोले चाहिँ नि आफ्नो विज्ञापनहरू प्रसारण गर्न र एउटा व्यापारिक हिसाबले सहयोग पुर्याउन चाहिँ नि जति सहयोग गरेका छ एफएम जगतमा चाहिँ नि हाम्रो खनिया भाइलाई चाहिँ नि धेरै धेरै शुभकामना दिन चाहन्छु। 11औं वर्ष पुरा गरेर 12 वर्ष प्रवेश गरेको उपलक्ष्यमा र जसरी रेडियो अडियोले कलाकार साथीहरूलाई चाहिँ नि समेटेर एउटै छाना मुनि भन्छन् सबैले, यहाँ त छाना माथि नै पनि ल्याउन सकेको अवस्थामा मुरी मुरी बधाई दिन चाहन्छु र यो क्रम निरन्तर जारी रहोस्। 11 11 12 भन्दै अहिले हाम्रो साथीले भने जस्तै चाहिँ नि 12,000 भन्नु परेन कि अविरल रूपले चल्दै जाओस्। हामी सँगै सहयात्रामा छौँ। विज्ञापन व्यवसायीको आफ्नो दायित्व भनेकै कुनै पनि मिडियालाई राम्रोसँग सञ्चालन भएको हेर्न चाहने र त्यहाँ विज्ञापनै गरेर चाहिँ आफ्नो व्यापार गर्ने हुनाले तपाईँहरूलाई निरन्तर शुभकामनाको कामना गर्दछु। धन्यवाद।
धन्यवाद शशि दाईलाई। हामीले यो
शशीजी पनि पहिलाको जोकर त हो रहेछ नि, किनभने अघि छानामुनि भनेको थियो, छानामाथि नै जान पुग्न हामी तयार भयौँ भनेपछि जानेकै हो। ए ए ए ठिक, ल अर्को छानामुनिको होइन छानामाथिको आउनु भएको छ। नमस्कार हामी सबैको। मेरो दोस्त के खाएर हुन्थ्यो ल?
मनोज गजुरेल, आदरणीय मनोज गजुरेल दाईलाई पनि म एकचोटि उठबसको लागि अनुरोध गर्दछु। यो ज्ञात अज्ञात गल्तीहरूप्रति हिसाब पनि हो, आसन ग्रहण यो सिधै गराउन अप्ठ्यारो हुँदो रहेछ। सम्मानसहित निरज नेपाललाई म देखिरहेको छु, धन्यवाद यहाँको यो सदाशयताको लागि। त्यसै गरी डाक्टर खेम कार्की हामीसँग सधैँ साथमै रहनुभयो। यसै गरी आदरणीय प्रभात रिमाल दाई पनि आउनुभएको छ, उहाँलाई पनि एउटा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। दाई उभिराख्नु भएको छ। दाई उताभन्दा यतैतिर दाई चिसो पनि कम छ दाई। म पुरुषोत्तम प्रधान सिनेमेटोग्राफर, उहाँलाई पनि म एकचोटि म कुमार श्रेष्ठलाई स्मरण गर्न चाहन्छु, फर्सीलाल। त्यसै गरी हाम्रो प्रदीप भट्टराईजी युवा पुस्ताको निर्देशक, एकचोटि उठिदिनु होला, बसिदिनु होला, उठबस गरिदिनु होला। दारी फुल्न थालेछ। रेडियो अडियो फर्सी नेटवर्कसँग सहयात्रामा उहाँ पनि हाम्रो टिमभित्रै हुनुहुन्छ। अर्को जात्रै जात्राको पनि शुभकामना, सुरुदेखि नै चर्चा राम्रो छ। र अब भने म फेरि माइक्रोफोन भुवन दाईको हातमा पुगेकोमा आश्वस्त हुन चाहन्छु। माइक अन छ दाई?
Thank you very much. सबभन्दा पहिला त आदरणीय मदन दाई, यहाँ धेरै मैले सिनेकर्मीहरू, पत्रकार साथीहरू, फिल्म इन्डस्ट्री नै देखिरहेको छु। सबैलाई मेरो हार्दिक अभिनन्दन। र अघि म आज चाहिँ यो रमाइलो कार्यक्रममा बेलुका बियर सेयर पनि होला, खाइएला भन्ने सोचेर गाडी नलिकन ट्याक्सीमा आइरहेको थिएँ क्या।
दाइ छ, दाइ छ, दाइ।
अनि ट्याक्सीमा आउँदा आउँदै यो कार्यक्रम सुन्दै आएको म। फेरि यो कार्यक्रम सुन्दै सुन्दै आउँदाखेरि एकजना उद्घोषकले भनिरहनु भएको थियो, पुरस्कार राखेको रहेछ, पुरस्कार कि जसले थोरै बोल्छ त्यसलाई पुरस्कार भनेर अघि सुनेको थिएँ मैले बाटोमा आउँदा आउँदै, सम्मान रहेछ। त्यस कारणले सबभन्दा थोरै बोलेर पुरस्कार जितौँ भनेर मनमनै सोचेर आएको हुनाले धेरै नबोलिकन 12 वर्ष पुगेको उपलक्ष्यमा एकदम हार्दिक हृदयबाट शुभकामना दिन चाहन्छु। र अझ अघि मेरो भाइले भने जस्तै 12,000 वर्ष भनिहाल्दा मान्छेले फेरि नपत्याउलान्, तर साँच्चीकै हृदयबाट 12,000 वर्ष पुगेको हेर्न चाहन्छौँ। धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you very much.
धन्यवाद। र दाइलाई मैले दुःख दिएँ दाइ। उतापट्टि आदरणीय व्यक्तित्व, हास्य व्यङ्ग्य क्षेत्रका बादशाह, विशेष गरी क्यारिकेचर स्ट्यान्डअप कमेडीलाई धेरै अगाडि बढाइदिनु भयो। रेडियो अडियोसँग पनि निरन्तर हामीलाई सरसल्लाह दिइरहनु भएको व्यक्तित्व म पल्पसा डङ्गोल चम्सुरीलाई पनि देख्दैछु। यहाँ बिचमा क्रस भएको त यहाँहरूले बुझिहाल्नुहुन्छ। यो अलि लामो भयो भन्ने कुरामा म पनि कन्सियस छु, तर यहाँहरू हाँसिरहनु भएको देखेपछि यो फर्सी हाँसे जस्तो लाग्छ। रेडियो अडियोमा फर्सी भनेको भिटामिन ए, यसले आँखा यति चनाएको हुन्छ कि दिपेन्द्र दाइले बिजनेस कहाँ छ भनेर यति चाँडो देख्नुहुन्छ नि। उहाँ झ्याप्प ब्रेक लाग्यो पनि बेचिदिनुहुन्छ, है, साँडे पनि बेच्न खोज्नु भएको थियो कि अझै पनि बेचिराख्नु भएको छ। यो अरू धेरै चिजहरू छ। मनोज मामा अगाडि हुनुहुन्छ, हामी सबैले सरकारी मामाको रूपमा उहाँलाई चिन्ने गर्छौँ र सरकारी राष्ट्रिय भिनाजु, विश्व भिनाजु पनि हुनुहुन्छ। अगाडि आइदिनुको लागि अनुरोध गर्छु। विश्व भिनाजु उहाँ छक्का पन्जा 3 सम्मको यो सफलतासँग एउटा सूत्रधार पनि रहेर अगाडि बढिरहनु भएको छ। विश्व भिनाजु उताबाट आउँदै हुनुहुन्छ। यो उमेरमा पनि यति ह्यान्डसम हुनुको राज के हो? फेयर इन ह्यान्डसम टाइपमा एकचोटि तालीद्वारा हामी सम्मान गरिदिउँ विश्व भिनाजु। अब राष्ट्रिय भिनाजु भनेपछि दक्षिणा दिनु पर्दैन, यही ताली भए पुग्छ। मनोज मामा बोलौँ।
बोलौँ अब? ओके, नमस्ते भिनाजु। नमस्ते दिदी, आउनु भएन? आउनु भएन दिदी? म जस्तै हो? Welcome welcome welcome.
बरफ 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 बरफ।
बिचराहरूलाई के थाहा यसको मजा होइन? ओके, ए केही रमाइलो गरौँ। रेडियो अडियो कार्यक्रम, सबै कमेडी कलाकार हुनुहुन्छ, सिने क्षेत्रका हुनुहुन्छ भनेर सोच्दै आएको थिएँ तल, केही माल पनि दिमागमा थियो, तर यहाँ आएपछि थाहा पाएँ जसले थोर बोल्यो त्यसले पुरस्कार पाउने भएपछि पाउनु लोभ लाग्छ पुरस्कारको। म धेरै बोल्दिनँ, मैले हो कलाकारलाई छैन हुँदैन, हामी विद्रोह गर्छौँ, विद्रोह हाम्रो नैसर्गिक अधिकार हो। म सम्झन्छु भन्दा पुरै यो कम्युनिस्ट पारा भयो क्या। कम्युनिस्ट पारा भनेको चाहिँ भात खानुभयो भनेर सोध्यो भने काङ्ग्रेसले चाहिँ खाएँ या खाइनँ भन्छ अरे होइन, अनि कम्युनिस्टले चाहिँ खाना खानुभयो भन्दा हेर्नुहोस् सृष्टिको आदिकालमा के भयो भनेबाट सुरु गर्छ अरे क्या त्यसले। सृष्टिको आदिकालमा मान्छेले आगो पत्ता लायो, त्यस पछाडि त्यो विकासको क्रममा खेतीपातीको प्रशंसा सुरु हुँदै यतै उतै 1332 विक्रम सम्वत पछाडि अंशु वर्माको पाला हुँदै हुँदै 1998 हुँदै हुँदै यो 64 आउँदा 3 वर्ष लाग्छ अरे उत्तर दिन। त्यस्तो होइन, मैले छोटो सम्झिएँ। लगभग 15 वर्ष पहिला दिपेन्द्र भाइ हामी सँगै पुतली सडकमा पत्रिका पसल गर्थ्यौँ। त्यो बेला म पनि सङ्घर्षको क्रममा थिएँ, भाइ पनि सङ्घर्षको क्रममा हुनुहुन्थ्यो र मभन्दा पहिला रेडियोमा हुनुहुन्थ्यो कम्युनिकेसन कर्नरमा। अनि त्यहाँ मैले पहिलोपटक विज्ञापन बोल्ने अवसर पाएको थिएँ 3टा कुराको। त्यसका लागि मलाई रेडियोमा बोल्ने मेरो गुरु पनि हो दिपेन्द्र। दिपेन्द्रलाई म बधाई दिन चाहन्छु। रेडियो सगरमाथामा, ओके, कम्युनिकेसन कर्नर पछाडि होइन। त्यसै गरी आजभन्दा 10 वर्ष पहिला यो कार्यक्रमको उद्घाटन, यो रेडियो स्टेसनको उद्घाटन याकानीति होटलमा गरिएको थियो। त्यसको 12 वर्ष पछाडि खोलो फर्केको छ। त्यो कार्यक्रमको सञ्चालन मैले गरेको थिएँ र 12औं वर्षको सञ्चालन चाहिँ मेरो आफ्नै भान्जा, जसलाई मैले टिको लाएर पैसा दिनु परेको छैन, राजा राजेनले गर्नुभएको छ। त्यो पनि एउटा संयोगको कुरा हो।
म पुनः एकपटक यो रेडियो अडियोलाई, यो हामी सबैको साझा मञ्च हो, साझा प्लेटफर्म हो। हास्यव्यङ्ग्य कलाकारको मात्रै होइन, आज त अझै सिने क्षेत्रका सम्पूर्ण विधाका साथीहरू हुनुहुन्छ। समग्र कलाकारहरूको एउटा प्रचार प्रसारको, मित्रताको, एकताको, सद्भावको सन्देश दिने एउटा स्टेसन पनि बनेको छ। यहाँ यसले सन्देश दिन्छ टिभीमा, रेडियोमा, पत्रकारितामा, मञ्चमा काम गर्ने सबै कलाकारलाई एक ठाउँमा ल्याएको छ रेडियो अडियोले। कुनै राजनीतिक एउटा पार्टीले यस्तो गरोस् त सबै पार्टीले आफ्नोमा बोलाएर यसरी एकता गर्ने एउटा सन्देश पनि दिएको छ। र म तल लिफ्टमा चढ्दा चढ्दै सुन्दै थिएँ, भिनाजु दाल भात तरकारी, ओके जिउदन सरकारी, भान्जाले पनि साइनो सिनेमाको प्रचार गर्दै थिए। म पनि
100 गुणा 10
किन बोले, कति
भनेको यहाँ धेरै लामो बोल्नुभयो भने त्यति चर्को ब्याज लाग्छ।
कति पढाएछ तिमीले?
पढ्न मामा फेरि यो जवाब नदिया, फेरि जवाब दिने मौका दिनु भएन।
ओके, भान्जाले भनिदिइहालेका छन्, मैले पनि पहिलोपटक सिनेमा खेल्ने, सिनेमा के खेल्ने भन्छ होइन, अलि पुरानोले सिनेमा गर्ने भन्दा रहेछ नि, मैले 3टा गरेँ, अब नेक्स्ट गर्दैछु। हामी नयाँ चाहिँ खेल्ने मात्रै हो दाजु, मैले खेल्ने प्रयास गरेको छु। यो मेरो परीक्षा पनि हो। मेरो आफ्नै दोकान ठिकै चलेको छ, नयाँ दोकानमा लगानी गरेको छु। त्यो दोकान चल्यो भने अर्को सुपर मार्केट खोल्ने हो, होइन भने आफ्नो दोकान छँदैछ। म तपाईँको सुझाव, सल्लाह, सहकार्य र मित्रता, सद्भाव र हौसला नियमित चाहन्छु। यो ups and down, I am going in ups down, I am okay, म ठिक छु। तपाईँहरूको मित्रता, तपाईँको प्रेमका लागि मनोज गजुरेल धन्यवाद दिन्छ र रेडियो अडियोसँगको यो मित्रता सधैँ कायम रहन्छ। धन्यवाद। जय रेडियो अडियो। Thank you.
धन्यवाद। हामी रेडियो अडियोको यो यात्रामा अहिलेसम्म आइपुग्दाखेरि म दिपकजीलाई पनि सम्झिन्छु। धेरै ठाउँमा हामीलाई सहयोग दिनुभएको छ, धेरै ठाउँमा सहयोग गर्नुभएको छ। सुमन सागरजङ केसी, एकचोटि तपाईँ उठ्नु नै भयो भने कति राम्रो हुन्थ्यो। आमामा कपाल काट्नु भएछ त, के हो यस्तो? बिहे गरेपछि मान्छे लाइनमा आउँछ भनेर बुढापाकाले भन्थे, हो रहेछ। नत्र भने सिधै दिपेन्द्र लामाजी अब पत्रकार मात्रै भन्ने कि निर्देशक पनि भन्ने कि अथवा बहुमुखी प्रतिभाको व्यक्तित्व, उहाँलाई पनि म एकचोटि उठबसको लागि अनुरोध गर्दछु। र अब हामी एउटा सम्मानको कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ र रेडियो अडियोले सम्मानित गर्दैछ। हामी सम्मानमा विश्वास गर्छौँ, सम्मानले उत्साह दिन्छ, उत्साहले अझ बढी काम गर्ने जिम्मेवारी थपिन्छ, जिम्मेवारीले मेहनत बढाउँछ, मेहनतले राम्रो चिज प्रस्तुत गर्न सकिन्छ र नेपाली सिनेमा क्षेत्रमा राम्रो चिज आइरहेको छ। प्रभाव यस्तो भयो, आजभोलि नेपाली चलचित्रहरूको छेउमा हिन्दी सिनेमाहरूले पानी भन्न पाउन छोड्यो। एकचोटि जोरदार ताली हामी सबैको लागि। हामी सबै यसको एउटा हकदार छौँ जसले सबै क्षेत्रबाट, पत्रकारिताको क्षेत्रबाट, निर्माणको क्षेत्रबाट, अभिनयको क्षेत्रबाट यो इन्डस्ट्रीलाई अगाडि बढाइयो। र यो दीर्घकालीन रूपमा फाइदाको कुरा के हो भने आजभोलि हिन्दी टिभी पनि हेर्न छोडेछन् जनताले, बिहे पार्टीको भोजमा हिन्दी गीतमा नाच्न पनि छोडेछन्। त्यसको अर्थ विज्ञापन पनि अब राम्रैसँग आउला मल्टिनेसनल कम्पनीहरूको। हाम्रो नेपाली चिजहरूमा विश्वास बढ्दै जाँदा दर्शक श्रोताले पनि नेपाली चिजमा विश्वास गरियो भने अझ राम्रो हुँदो रहेछ। पहिले पहिले आँट हुँदैन थियो, 50 लाखमा फिल्म सिद्ध्याइयो भने ठुलो लगानी भन्ने हुन्थ्यो। आजभोलि 5 करोडसम्म जान सक्ने हिम्मत यही बजारले दियो। एकचोटि हाम्रो दर्शकहरूको लागि पनि तालीको अपेक्षा गर्छु जसले विश्वास गरिदिनु भयो नेपाली कलाकार र नेपाली निर्माता निर्देशक सबैप्रति। यहाँ सबै हामी यो खुसी रेडियो अडियोको खुसीसँग पनि जोडौँ, किनभने रेडियो अडियो निरन्तर नेपाली कला संस्कृतिसँगै सिनेमासँग पनि जोडिएर अगाडि बढिरहेको छ। र अहिले सम्मानको कार्यक्रम अगाडि बढाउनको लागि म सम्मान पत्रहरू अगाडि ल्याइदिनुको लागि अनुरोध गर्छु हाम्रा मित्रहरूलाई, मित्र सुमन कार्की र दिपेन्द्र दाईलाई अगाडि नै रहिदिनुको लागि अनुरोध। कसो गरौँ दाई, के गरौँ त, यहाँ त मिलाउनु पनि पर्दो रहेछ है दाई, के गरौँ होला त मिलाउने। अब दाई अगाडि हुनुहुन्छ, दाई अगाडि हुनुभएपछि मिलिहाल्छ। र अलिकति यो ठाउँ पनि लोकेसन, अब आजभोलि लोकेसन भन्नेमा गएको छ टर्महरू है, थोरै यो लोकेसन हामी मिलाउँ हुन्छ, त्यसलाई अलि उतै पठाइदिए पनि हुन्छ। यति गरेपछि बिचमा आमामा ठाउँको ठाउँ यति चाँडो लोकेसन चेन्ज दाइ, प्रोडक्सन म्यानेजरमा जानु भने राम्रो हुन्छ। अब हामी सम्मानको यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र पहिलो सम्मानपत्र म हातमा अगाडि उपलब्ध गराइदिनुको लागि अनुरोध गर्दछु। र यो सम्मानपत्र हातमा आइपुगेपछि हामी सबैको राष्ट्रिय दिदी दिपा श्री निरौला दिदीलाई उठिदिनुको लागि अनुरोध गर्दछु। रेडियो अडियो FM 106.3 ngचिक्क हाँसेको फर्सी गौरवमय सम्मान 2075 श्री दिपाश्री निरौलाज्यू। यस संस्था रेडियो अडियो प्राली FM 106.3 मेगाहर्जमा प्रसारण आरम्भदेखि नै धनियाँ की दुनियाँ कार्यक्रम सञ्चालकको रूपमा कार्यरत तपाईँ यस अघि नै नेपाली सिनेमामा दर्शकले नायिकाको रूपमा मन पराए, रामविलास धनिया जस्तो लोकप्रिय रेडियो कार्यक्रम प्रस्तोताको रूपमा विश्वास गरे। नेपाली टेलिभिजन इतिहासमा सबैभन्दा लामो हास्यव्यङ्ग्य श्रृङ्खला तपाईँको अभिनय र परिश्रमलाई जनताले नै मनमा राखे। नायिका, कलाकार र रेडियो कर्मीको जगमा उभिएको तपाईँको नाम यति बेला नेपाली सिनेमा उद्योगमा आजसम्मकै सफलतम चलचित्र निर्देशकको रूपमा जनताले तपाईँलाई चुनिसकेका छन्। छक्का पन्जादेखि छक्का पन्जा 3, छ एक गल्ती पढेछु मैले, 6 1 6देखि छक्का पन्जा 3 सम्मको यो यात्रा र छक्का पन्जादेखि छक्का पन्जा 3 सम्मको यहाँको थप यात्रा र छक्का पन्जा 2 र छक्का पन्जा 3 को निर्देशकीय भूमिकाले तपाईँलाई मात्र सफल बनाएको छैन, नेपाली मनोरञ्जन उद्योगले नयाँ बाटो कोरेको छ, नयाँ सम्भावनाको ढोका खोलेको छ। तपाईँ जस्तो सहकर्मी पाउनु हाम्रो लागि गर्वको कुरा हो। त्यसैले रेडियो अडियो प्रालीको 12औं वार्षिक उत्सवको महत्त्वपूर्ण दिनमा हामी तपाईँलाई गौरवमय सम्मानबाट सम्मानित गर्दछौँ। आगामी दिनमा थप सफलतासहित दीर्घायु र सुस्वास्थ्यको कामना हामी सबैको तर्फबाट तपाईँलाई छ। इति सम्वत 2075 साल मङ्सिर 21 गते रोज 6 शुभम। दिपेन्द्र खनिया, कार्यकारी अध्यक्ष, रेडियो अडियो प्राली। र यो गौरवमय सम्मान 2075 हस्तान्तरण गरिदिनुको लागि म हामी सबैका अभिभावक, हामी सबैका अग्रज, हामी सबैका मार्गदर्शक, हामी सबैका दिशानिर्देशक आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र शशि दाईलाई पनि अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु र यो सम्मानलाई थप सहजीकरण गरिदिनुको लागि राधिकालाई म अगाडि नै गइदिनुको लागि पनि अनुरोध गर्दछु। दिपाश्री निरौलाज्यूलाई यो सम्मानको कार्यक्रम रेडियो अडियोले अगाडि बढाइरहेको छ। यो सम्मान अर्पण गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। यो उत्साह, यो उमङ्ग यहाँलाई थप सफलताको लागि, सुस्वास्थ्य दीर्घायुको लागि मात्र नभएर सिङ्गो नेपाली कला क्षेत्रको लागि पनि एउटा महत्त्वपूर्ण सम्मानको रूपमा हामीले बुझेका छौँ। धन्यवाद दिदी। अब जितु दाईलाई अगाडि उठिदिनको लागि अनुरोध गर्दछु। आज सरप्राइज भइरहेको छ दाई यो। रेडियो अडियो FM 106.3 विशेष सम्मान 2075 श्री जितु नेपालज्यू। यस संस्था रेडियो अडियो प्राली FM 106.3 मेगाहर्जमा प्रसारण आरम्भदेखि नै साप्ताहिक व्यङ्ग्यात्मक रेडियो कार्यक्रम झटारो सञ्चालकको रूपमा कार्यरत तपाईँको साथ र मायाले हामीलाई श्रोताको मन जित्न मात्रै सजिलो भएन, भिडमा भिन्न पहिचान बनाउन पनि तपाईँको साथ रह्यो। नेपाल रेडियो अडियोसँगै नेपाल टेलिभिजनमा विभिन्न हास्यात्मक कार्यक्रम मार्फत दर्शक र श्रोताको मन जित्दै आउनुभएको तपाईँ हालै नेपाल टेलिभिजनमा सुरु गर्नुभएको मुन्द्रोको कमेडी क्लबको नयाँ श्रृङ्खलाले हास्यव्यङ्ग्यको अर्को बाटो कोर्दैछ, हास्यव्यङ्ग्यकर्मीका लागि अर्को सम्भावनाको ढोका खोलेको छ। आजको दिनमा तपाईँ जस्तो सहकर्मी पाउनु हाम्रा लागि गौरवको कुरा हो। त्यसैले रेडियो अडियो प्रालीको 12औं वार्षिक उत्सवको यो महत्त्वपूर्ण दिनमा हामी तपाईँलाई विशेष सम्मानबाट सम्मानित गर्दैछौँ। आगामी दिनमा थप सफलतासहित दीर्घायु र सुस्वास्थ्यको कामनासहित सबैको तर्फबाट तपाईँलाई शुभकामना। दिपेन्द्र खनिया, कार्यकारी अध्यक्ष, रेडियो अडियो प्राली, आजको मिति। र यो सम्मान पनि हामी नेपाली हास्य व्यङ्ग्यका धरोहर मदन कृष्ण श्रेष्ठज्यूका बाहुलीबाट अर्पण गरिरहेका छौँ। जितु दाईलाई अझै पनि सफलताको शुभकामना, अझ मुन्द्रेको कमेडी क्लबको थप विस्तारको पनि शुभकामना। यसपछि अर्को सम्मान पत्र अमित चन्द्र अधिकारीलाई म अगाडि आइदिनुको लागि अनुरोध गर्छु। अमित चन्द्र अधिकारीज्यू, रेडियो अडियो FM 106.3 विशेष सम्मान 2075। अमितजीलाई अगाडि नै पुग्नको लागि अनुरोध गर्छु। यो सजाय नसम्झिनु होला, उभिनु पर्यो भनेर। विशेष सम्मान 2075 श्री अमित चन्द्र अधिकारीज्यू। यस संस्था रेडियो अडियो प्राली FM 106.3 मेगाहर्जमा प्रसारण आरम्भदेखि नै कार्यरत तपाईँ सङ्घर्ष र सफलताको अर्को उदाहरण हो। भिडमा भिन्न पहिचान बनाउन जति गाह्रो थियो त्यसलाई विज्ञापनदाता र विज्ञापन व्यवसायीको मनसम्म पुर्याउन त्यति नै कठिन। यस्तो अवस्थामा तपाईँको आँट, विश्वास र इमान्दारिता नै एउटा यस्तो सूत्र बन्यो जसले रेडियो अडियोलाई कहिल्यै पनि व्यावसायिक हिसाबले पछाडि फर्किनु परेन। व्यक्तिभन्दा संस्थामाथि भन्ने तपाईँको सोच र व्यवहारले नै आज हामी विज्ञापनदाता र विज्ञापन व्यवसायीको रोजाइमा पहिलो प्रसारण संस्था बन्न सकेका छौँ। यो संस्थागत सफलताको पहिलो श्रेय तपाईँ नै हो। त्यसैले रेडियो अडियो प्रालीको 12औं वार्षिकोत्सवको यो महत्त्वपूर्ण दिनमा हामी तपाईँलाई विशेष सम्मानबाट सम्मानित गर्दछौँ। आगामी दिनमा थप सफलतासहित दीर्घायु र सुस्वास्थ्यको कामना हामी सबैको तर्फबाट तपाईँलाई छ। दिपेन्द्र खनिया, कार्यकारी अध्यक्ष, रेडियो अडियो प्राली, मिति आजको। धन्यवाद। यहाँ अर्को एउटा सम्मानपत्र पनि आइपुग्यो र यो सम्मानपत्र म आफै पढ्न असमर्थ रहेको हुनाले गर्दाखेरि म हाम्रो मित्र प्रभात लामालाई अगाडि आमन्त्रण गर्दछु।
Thank you दाई। अब यो आफैले आफैलाई धाप मार्न मिल्दैन नि त। र यो प्रतिभा सम्मान 2075 श्री राजा राजेन्द्र पोखरेलज्यूलाई रहेको छ। यस संस्था रेडियो अडियो प्राली FM 106.3 रेडियो अडियोको 12औं वार्षिक उत्सवसँगै तपाईँलाई प्रतिभा सम्मानले सम्मानित गर्न पाउँदा हामीलाई गर्व लागेको छ। हामी ढुक्क छौँ, तपाईँ अबको नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रकै उदाउँदो प्रतिभा हो। संस्थाको स्थापना र प्रसारण आरम्भदेखि नै कार्यक्रम उत्पादन तथा प्रसारण शाखा मार्फत हामीलाई तपाईँले खर्चिनु भएको समय, सिर्जना र टिम वर्कका कारण आज हामी आम श्रोता र विज्ञापनदाताको माझमा भिन्न परिचय बनाउन सकेका छौँ। यो खुसियालीसँगै रेडियो अडियोको तरङ्गबाट फैलिएको तपाईँको आवाज देश विदेशमा चर्चित हुँदैछ। देश विदेशमा हाँस्य व्यङ्ग्यलाई मन पराउनेहरूको रोजाइमा तपाईँको सक्रियता बढ्दैछ। यो सफलता र यो सक्रियता अझै फैलिँदै जाओस्। तपाईँको सफलता र चर्चामा हामीले सधैँ गर्व गर्न पाइयोस्। तपाईँलाई बधाई र शुभकामना सहित आगामी दिनमा थप सफलता, दीर्घायु र सुस्वास्थ्यको कामना छ। दिपेन्द्र खनिया, कार्यकारी अध्यक्ष, रेडियो अडियो प्राली। दाइलाई बधाई छ र यो सम्मान लिनका लागि, वितरण गर्नका लागि अनुरोध गरेँ। र आदरणीय दाई मदन दाईको हातबाट यो सम्मान राजा राजेन्द्र पोखरेललाई। अब यो फेरि पनि अब यो टु बी कन्टिन्यू दाईलाई। Thank you so much दाई।
धन्यवाद छ। रेडियो अडियोबाट प्राप्त यो सम्मानले मलाई थप जिम्मेवार बनाउने नै छ। सँगसँगै हास्य व्यङ्ग्यको यो यात्रामा रेडियो अडियोसँग जोडिँदा म एउटा कोरा कलाकारको रूपमा अगाडि बढिरहेको थिएँ, स्टेजमा अगाडि बढिरहेको थिएँ। यसले निखार्ने, तिखार्ने र चम्किने यो मौका प्रदान गर्नुभएको छ। दिपेन्द्र दाईलाई म अझ धेरै धन्यवाद यस कारणले भन्छु कि सानो सानो गल्तीहरू पनि भेट्न सक्ने र त्यसलाई सुधार गर्नको लागि सधैँभरि हामीलाई सचेत गराउनुहुन्थ्यो। उहाँलाई म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र अब आज सम्मानित हुनुभएको तर्फबाट दुई शब्द राखिदिनुको लागि म आदरणीय दिपाश्री निरौलाज्यूलाई अनुरोध गर्दछु।
Thank you Raja Rajendra Pokharel. Thank you Raja Rajendra Pokharel. राजा मात्रै भने फेरि दिपकलाई सम्झ्यो भन्लान्, कम गाह्रो छ आफूलाई यहाँ। सबैभन्दा पहिला चाहिँ म नमन गर्छु हाम्रो आदरणीय मदन दा हरदाई, दुइटै देख्छु म, मदन दाई, मदनकृष्ण श्रेष्ठ दाई। मैले सम्झिनुपर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, त्यसमा म पहिल्यै सम्झिन चाहन्छु मेरो विश्व भिनाजुलाई, विश्वराज थापा भिनाजु भर्खर अस्ट्रेलियाबाट आउनुभएको हो। सबैले खोजिरहनु भएको थियो दिपाको त्यो व्यक्तित्व को जसले बिहान उठ्दाखेरि मुख धुँदाखेरि पनि साहित्य हेर्छे, त्यस्तो खालको भनेर मलाई सबैले जिस्काउनुहुन्थ्यो। तर भिनाजुले मलाई मेरो ग्रह गोचर हेरेर चलचित्र यसरी गर्नुपर्छ, किनभने हामी शारीरिक बिरामी भयौँ भने हस्पिटलमा जान्छौँ, तर ग्रह गोचर भनेको पनि ठुलो अर्को एउटा बिरामी हो, त्यसलाई पनि नियन्त्रण गर्नको लागि एउटा कोही माध्यम चाहिन्छ, त्यो ज्योतिषशास्त्र। ज्योतिषशास्त्रबाट भिनाजुले मलाई यो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा राम्रो हुन्छ भनेर जुन पूजा लगाउने काम, डाक्टरकोमा गएर दबाई खान्थ्यौँ, यहाँ पूजा लगाइन्छ, त्यति मात्रै फरक हो।
भिनाजुले चाहिँ मलाई यो एउटा मार्गदर्शन दिइरहनु भएको छ, त्यसको लागि धन्यवाद भिनाजु। यस्तै गरी हजुरले हेरेको साहित्य अनि मेरो साथीहरूले लेखेको स्क्रिप्ट अनि मेरो डाइरेक्सनबाट यस्तो नेपाली चलचित्रहरू जन्मिँदै जाओस्, म कोसिस गर्नेछु। हिजो के गरेँ भन्दा पनि अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ मध्यनजर सबभन्दा ठुलो कुरा हुन्छ। र मनोज गजुरेल मामा, ठुलो बुवा पनि भन्छु म कहिलेकाहीँ, मामा पनि भन्छु, आउने बित्तिकै यस्तो हँसाउनु भयो दाइले, कुरै नगरौँ, म जस्तै पनि भन्नुहुन्छ। फेरि आफ्नो व्यङ्ग्य आफैलाई गर्दा पनि रमाइलो हुन्छ, त्यही भएर आफ्नो व्यङ्ग्य अब के गर्ने, अब 12 वर्ष पुगिसक्यो, एउटा केटो खोज्न सकेको छैन दिपेन्द्रले भनेर मैले भन्दा पनि सबै हाँस्छन्। तर जे भए पनि हामी 12औं वर्षमा अगाडि बढिरहेका छौँ। र धनियाँको कुरा यो प्रसङ्ग छँदैछ। आज यो एउटा सम्मानले चाहिँ धेरै सबैलाई भोक लागे जस्तो छ, सबजना बोल्न थाल्नुभयो। बाबु कमल दाई अहिले एकछिन बोल्नु न, केही छैन होइन दाइ? दाइ पनि रेडियो अडियोमा धेरै वर्षदेखि आबद्ध हुनुहुन्छ। कि एडभर्टाइजिङबाट जुन हामीले अहिले मुन्द्रेको कमेडी क्लब गरिरहेछौँ, आगो विसर्जन गर्न हामी दर्शकको लागि बाँच्छौँ। एकदम सिधा कुरा गर्नु पर्दाखेरि दर्शक र श्रोताको लागि बाँच्छौँ। दर्शक श्रोतालाई जे मन पर्दैन, भोलि चलचित्र क्षेत्रमा तिमीहरूले गरेको काम राम्रो छैन भन्यो भने हामीले पूर्ण विराम गर्नै पर्छ। हामीले हाम्रो गोरुको 12 टक्का भनेर हिँड्न मिल्दैन। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु, दर्शक श्रोताको लागि काम गर्ने हो। आज कि एडभर्टाइजिङले आज एउटा यस्तो प्लेटफर्म जन्माइदिनु भयो मुन्द्रेको कमेडी क्लब। जितुले त्यति नै धेरै मेहनत गरेको छ। मैले त खालि अब एउटा साथ दिएको छु, अध्यक्षता ग्रहण गरेको छु, तर पनि जितुलाई परिआएको खण्डमा हाम्रो हास्य टिम नै जितुसँग छ। र शिवरी दाईको कुरा गरिहालेँ, अब दाल भात तरकारी टन्न खाएर होला दाई पुरा मोटाउनु भएको रहेछ अहिले। दाई त्यो ऊ पनि खाने गर्नु, के अरे हुन्छ नि बिहानै hot water hot with lemon भन्छ नि, त्यो पनि खानु दाइ। त्यो अर्को फिल्ममा चाहिँ हामी हट विथ लेमन होइन, 6वटा हट विथ लेमन भन्नुपर्छ हामीले चाहिँ, 6 छोड्दैनौँ नि त हामी। त्यो हो। मैले सम्झिनु पर्ने व्यक्तित्वहरू धेरै हुन्छ। अब मुन्द्रुको त के कुरा गर्नु, मुन्द्रु अब हामीसँगै हाम्रो टिममै हातेमाले गर्दै हिँडिरहेछौँ। र अब श्रीप्रसाद दाईको कुरा गर्नुपर्दा लाउरेको कारी म भनेर दाई अब त्यो लाउरेको करीमा तितो सत्य देखेकै कुरा छ। आज यो सम्मान पत्रमै वास्तवमा यो एउटा सम्मान पत्र मैले घरमा झुन्डाएपछि मेरो सबै नालीबेली सबै देखिन्छ। त्यस्तो सम्मान पत्र बनाउनु हुने रेडियो अडियोका सम्पूर्ण मेम्बरलाई नै धन्यवाद दिन चाहन्छु म। एउटा सम्मान पत्र झुन्डाउने बित्तिकै दिपाश्री के हो भन्ने कुरा देखिन्छ, धेरैवटा सम्मान पत्र झुन्डाउनै पर्दैन मैले। र अब सामाजिक अभियन्ता भाइहरू, भाइ र बहिनीलाई सेल्युट छ। देशले चाहेको बेलामा यस्तो व्यक्तित्वहरू हामीले पायौँ, त्यो व्यक्तित्वहरूलाई सलाम छ। यस्तै यो हातबाट त्यस्तै कामहरू हुँदै जाओस्। अब घर निर्माण सँगसँगै फिल्म निर्माणमा पनि आउँदैछु, त्यसको लागि welcome छ। मलाई विश्वास छ धुर्मु सुन्तलीले बनाएको चलचित्र अवश्य पनि राम्रो हुन्छ, राम्रो बनाउनै पर्छ। अब 20 करोड हान्नै पर्छ, हान्नुपर्छ, किनभने बजार यति खुल्ला भएको छ अहिले, हामीलाई कति खुसी लाग्छ। हिजो अस्तिसम्म नेपाली फिल्म, ओ नेपाली फिल्म नहेर्ने भन्ने टाइपको कुरा हुन्थ्यो, तर अहिले नेपाली फिल्म खोजी खोजी दर्शक हल हलमा गएर जानुहुन्छ। लक्ष्मी दिदी पनि कुरा टाउको हल्लाउँदै हुन्छ। वास्तवमा हो, दिदीले अहिलेसम्म काम गर्नु, यस्तो अविरल रूपमा काम गर्नु भनेको यो हास्य बाँचेरै हो। मलाई त्यो पनि लाग्छ, किनभने दिदीले पहिला सुरु ज्वाइँले छोरी लग्यो भन्ने खालको कुराले कति मान्छे इन्जोय गर्थे, त्यस्तै गरी अहिलेसम्म पनि दिदीले इन्जोय दिइरहनु भएको छ दर्शकलाई। म सम्पूर्ण मेरो साथी सहकर्मी पत्रकार बन्धुलाई पनि म सम्झिन चाहन्छु र आजको यो सम्मानित हुन पाएँ त्यसको लागि रेडियो अडियोलाई धन्यवाद। दीपकजीको पसलमा एउटा खाका तयार भएको थियो। अब दिदी रामविलास धनियाँ हुनुभयो, धनियाँलाई त मर्न दिनु हुँदैन, धनियाँ बिउताउनु पर्छ, काम गर्नुपर्छ भन्दाखेरि अनि मैले त्यो धनियाँ त्यसरी उब्जेको थियो, जन्मेको थियो फेरि। र धनियाँ मलाई मनपर्ने क्यारेक्टर हो। अब सबजना बस्नुभएछ, मजाले खानु हा, टन्न खानु, फ्रीमै हो, केही छैन। दिपाश्री, हाम्रो नाम दिपाश्री, यहाँ खाना फ्री। यस्ता पनि कुरा छ त। सबैलाई एकदम जयरामजी के I love you all भन्छु। हामी सबजना दाजुहरू हुनुहुन्छ, हाम्रो माया गर्ने मायाहरू सबैजना हुनुहुन्छ, सबैलाई धेरै धन्यवाद राख्दैछु। अब भाइ
टुकुर टुकुर।
यो चाहिँ दिपेन्द्र भाइलाई सम्झेको हो क्या। मेरो दिपेन्द्र भाइ वास्तवमा रुन्चे छ, मनको एकदमै कोमल मान्छे चाहिँ प्रगति गर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा जोडी नै यति प्रभावित छन् शिखा, दिपेन्द्र भाइ अनि इन्टायर टिम यहाँ सबैजना चाहिँ कसैले पनि यो ठाउँमा आएपछि यो अफिसमा काम गर्न आएको भन्ने फिलै हुँदैन हामीलाई। यो एउटा घर हो र घरमा एउटा जे पनि हाँसखेल हुन्छ त्यो खालको माहौल छ यहाँ। र सबैलाई धन्यवाद र सम्मानित हुन पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद। दिपेन्द्र भाइ यसरी नै प्रगति गर्दै जानु, हामी छौँ पछाडि। जय हो जय हो गर्नलाई। Thank you.
पछाडि मात्रै होइन दिदी, अगाडि नै हुनुहुन्छ। दिदीलाई धेरै धेरै धन्यवाद सागर। र म आज अहिले उपस्थित हुनुभएको व्यक्तित्व वरिष्ठ चलचित्र निर्माता विनोद मानन्दरज्यूलाई पनि म उठिदिनुको लागि अनुरोध गर्दछु। दाइलाई तालीद्वारा सम्मान गरौँ। दाईको उपस्थिति मात्रै पनि आफैमा एउटा सेलिब्रेसन हुन्छ। त्यसै गरी ए दाई यता हुनुहुँदो रहेछ। त्यसै गरी म निर्देशक दिपेन्द्र के खनालज्यू कता हुनुहुन्छ, उहाँलाई पनि उठिदिनुको लागि अनुरोध गर्दछु र बसिदिनुको लागि पनि अनुरोध गर्दछु। त्यसै गरी निर्देशक प्रसन्न पौडेलज्यू, त्यसै गरी एन्टिना फाउन्डेसनका कार्यकारी निर्देशक विनय गुरागाईज्यू, हामी साथीसँग मनका कुरा धेरै सुन्ने गर्थ्यौँ। विनय गुरागाईज्यू उहाँ आइपुग्दै हुनुहुन्छ सायद। र म रेडियो अडियोको टिमलाई पनि थोरै सम्झिन्छु, किनभने यो अवसरमा पनि सम्झिएन भनेर अप्ठ्यारो हुन्छ। रबिन कार्की, त्यसै गरी ध्रुव पङ्गेनीजी, उहाँलाई मैले अघि सम्झिन भ्याएको थिइनँ। सागर शर्मा पराजुली एकछिनमा सम्झिनेवाला थिएँ। सञ्जीव श्रेष्ठ, नोर्बु घिसिङ, त्यसै गरी रविन्द्र नेपाल, रिना कार्की दिदी, रिता कार्की दिदी, हामी सबैलाई सधैँभरि मिठो मिठो खानेकुराहरू खुवाउनुहुन्छ। त्यसै गरी ऋतु रातमाटे, मनोज दाहालजीलाई पनि हामी सम्झ्यौँ यो बेलामा। त्यसै गरी निर्माता माधव वाग्ले ज्यूलाई पनि म उठिदिन र बसिदिनको लागि अनुरोध गर्दछु। मेरो ससुराली पनि पर्नुहुन्छ, तर उहाँलाई थाहा छैन। अब एकैछिन मात्रै म यहाँहरूको समय थोरै यति छोटो समय यहाँहरूको अलिकति शान्तिपूर्वक लिइदिन राखिदिनुको लागि अनुरोध गर्दछु। यो मोमो खाएको समयलाई हामी गन्दैनौँ, किनभने तात तातै खाएको मिठो हुन्छ मोमो, सेलाएपछि मिठो हुँदैन। किनभने हामी एउटा विशेष क्षणमा छौँ। हामी सबैको श्रद्धाको आधार, हामी सबैको विश्वासको केन्द्र, हामी सबैलाई सधैँभरि एउटा निष्कलङ्क व्यक्तित्वको उदाहरण दिनुभयो र मान्छे कलङ्क रहित भएर पनि जिन्दगी बिताउन सक्छ, नराम्रो नगरिकन पनि मान्छेले राम्रो बाटो अगाडि बढेर पनि गन्तव्यसम्म पुग्न सक्छ र सबैको आस्थाको केन्द्र बन्न सक्छ भन्ने उदाहरण पनि दिनुभयो। र यो लामो सहयात्राको एउटा उदाहरण मह जसले रेडियो अडियो उद्घाटन गरिदिनु भयो, यहाँहरूको बाहुली नै यस्तो थियो, ढुङ्गा छुँदा सुन होस् भनेर तिहारमा आशिष दिए जस्तो यहाँहरूको हात नै जुन हात थियो जसले आज रेडियो अडियोलाई यो सफलतामा पुग्नको लागि सबैभन्दा ठुलो ढोका खोलिदिनु भयो। हामी सबैको आदरणीय व्यक्तित्व आदरणीय मदन कृष्ण श्रेष्ठज्यूलाई हामी सबैको लागि आशीर्वचन राखिदिनको लागि अनुरोध गर्दछु। एकचोटि जोरदार तालीको साथमा हामी दाईलाई सम्मान गरौँ। दाईले बसी बसी दिनुभए पनि हुन्छ अथवा उभिनु भए पनि राम्रो हुन्छ। दाई एक्सर्साइज पनि चाहिन्छ शरीरलाई। दाई अहिले पनि उभिन बसेरै बोल्नुपर्ने अवस्था पनि आइसकेको छैन दाईको। एकचोटि फेरि हामी हात तात्ने गरेर जोरदार ताली दाईको लागि, यो सधैँभरिको सक्रियता अझ अगाडि बढिरहोस् त्यो उत्साहको लागि, यो उमङ्गको लागि।
सबैलाई नमस्कार। सबभन्दा पहिले यत्रो 101 प्रखर वक्ताहरू ठाउँ मैले के बोल्ने जस्तो लाग्यो। यो बोल्नलाई यहाँ दिपेन्द्र खनिया भाइलाई भनेर एक वर्ष जति रेडियो अडियोमा काम गराउनु पऱ्यो क्या हो, बोल्ने प्र्याक्टिस गर्नुको लागि। मैले भन्ने खास केही छैन। अब भर्खर ढुङ्गा छुँदा सुन्नुहुन्छ भन्नुभयो होइन, हामीले वास्तवमा ढुङ्गै मात्रै होला जस्तो पनि लागेको थियो। उद्घाटन गरेको टाइममा साधारण यस्तो उद्घाटन भइरहेको हुन्छ जस्तो लागेको थियो। आखिर सुनमै हात परेछ ट्याक्कै। त्यो सुन पनि यस्तो सुन कि जहाँ छोयो कि अरूले छोयो कि अरू पनि सुन हुने खालको, सबैको केन्द्रबिन्दुको रूपमा भएको छ सबै हामी आर्टिस्टहरूको। त्यसमाथि यो रेडियो अडियोको यो कौशीमा धेरैपल्ट आएको छु। आउँदाखेरि हामी साथीभाइहरू भेट भइरहेको हुन्छ। योपल्ट भुवन केसीजीलाई पनि देखेपछि त एकदम फिल्मी फिल भइरहेको छ एकदम। आज लामो समयदेखि योगदान दिनुभएर पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने दिपाश्री बहिनी, जितु भाइ, अनि अरू को को, अनि राजा राजन, अनि अरू को अमित भाइ, सबैलाई धेरै धेरै बधाई छ।
अमित
खास धेरै बोल्नु केही छैन, मैले खालि बधाई दिनु मात्रै हो। हरिवंश दाल भातमा व्यस्त छ, दाल भात पकाइरहेको छ चितवनमा गएर।
म चाहिँ अलिकति कम काम गर्ने भएको छु। म बसी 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 खाने दाउमा छु म अलिकति। अब भोलि फर्कँदैछन् उनीहरू। म जहाँ जान्छु हरिवंश त्यहीँ छ भन्ने कुरा यहाँले सम्झिदिनु भएकोमा म धेरै खुसी लाग्छ मलाई। हरिवंश जहाँ गयो मन्दै खै भनेर सोधिन्छ, म त्यहाँ पनि खुसी लाग्छ फेरि। अब धेरै नबोल्नु होला, यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अबेर भइसक्यो।
र आज सबैभन्दा छोटोमा जित्नु भएको छ मदन दाईले, एकचोटि जोरदार ताली। दाई छोटो त हो दाई, हो छोटो भन्दा पनि होचो दाई, हिन्दीमा छोटो भन्छ, नेपालीमा त होचै भन्छ दाई। दाईको छोटो चाहिँ थिएन। अब यसपछि हामी विशेष क्षणमा छौँ यो सेलिब्रेसनको क्रममा। अब यसपछि खुल्दैछ होइन, बिर्कोहरू खुल्दैछ, मन खुल्दैछ, भावनाहरू खुल्दैछ। अब हामी आगो पनि बाल्न थाल्नुपर्छ। अब आगो आगो, दिदीको आगो निभाउने भनेर यहाँ हाम्रो आगो ननिभाउँ, उतातिर आगो पनि छ, आगो पनि सल्काउन थालौँ। त्यसपछि माहौल तात्नेछ, सँगसँगै हामी बाहिरैबाट तात्नेछौँ, भित्रैबाट तात्नेछौँ, समग्रमा तात्नेछौँ। यो तताउने मेसो पनि हो। हाम्रो केक अगाडि ल्याइदिनको लागि म अनुरोध गर्दछु रेडियो अडियोको टिम शिशिर भण्डारी बल्ल बल्ल आइपुगेको देख्दैछु, अगाडि आउनको लागि म अनुरोध गर्छु शिशिर भण्डारी। ए शिशिर भण्डारी आजभोलि यस्तो भएको छ कि पैसा नआउने गरी बोल्दिनँ दाइ भने, युट्युबमा बोलो कि पैसा झर्छ, बानी बिग्रिएको छ साथीहरूको। अगाडि यो केकलाई चाहिँ ल यसो गरौँ प्रभात, यो टेबललाई अगाडि सारौँ, त्यो फुललाई उतापट्टि राखौँ, त्यसपछि त्यो केकको लागि यस्तो मैदान क्रिएट गरौँ। आज फेरि 3D आइरहेको छ रेडियो अडियो, देख्नु भएको छ तपाईँले, किनभने रेडियो अडियो मात्र होइन, यो फर्सी नेटवर्क पनि हो। फर्सी नेटवर्क, त्यो मान्छेहरूले फर्सी भन्दा चाहिँ FARSHI फर्सी खाने फर्सी भन्ने सोध्दो रहेछ, FORSEE फर्सी भनेको हेर्नकै लागि भन्ने छ। अब सीमा फर हुँदैन थियो, फर भएपछि ING हुन्थ्यो। हाम्रो नेपाली इङ्ग्लिस हो यो, नेपाङ्ग्रेजी। यो हिसाबले फर्सी भनेको FORSEE। फर्सीको आज एनिभर्सरी होइन, त्यसैले हामीले खासै धेरै फर्सीको बारेमा चर्चा गरेनौँ। रेडियो अडियो एक कान दुई कान मैदान, अब एकैचोटि भनौँ है त, रेडियो अडियो एक कान दुई कान मैदान, रेडियो अडियो एक कान दुई कान मैदान, एक कान दुई कान मैदान, एक कान दुई कान मैदान, एक कान दुई कान मैदान। यसमै छ मजा। अब हामी मजाको एउटा केक काटेपछि यो औपचारिक सत्रलाई हामी विसर्जन गर्नेछौँ। यो औपचारिक पनि हाम्रो अनौपचारिक हुनाले गर्दा अलिकति लामो पनि गयो। अब हामी यसपछि यो केकलाई, जुन केक छ यो केक तपाईँले हेरिरहनु भएको छ, आज यो केक त्यति धेरै प्राथमिकतामा छैन, अरू धेरै चिजहरू पनि छ। यो केकलाई चाहिँ अब हामीले सङ्घीयतामा लानको लागि आयोग चाहियो। यो चाहिँ यसलाई आयोग चाहियो दाइ, सङ्घीयतामा लैजाने आयोग चाहियो। साथीहरूले बुझेन, चक्कु चाहियो, चक्कु। ए साथीहरूले यस्तो केकको व्यवस्थापन गरेछन् कि केक हेर्दा हेर्दै लट्ठिएर यस्तो राम्रो केकलाई काट्नु हुँदैन भनेर चक्कु नै लुकाए जस्तो छ। कहिलेकाहीँ हुन्छ नि घरमा पहिले दसैँको बेलामा चाहिँ खसी काट्न लाग्यो भनेपछि खुकुरी लुकाइदिने, खसी फुकाएर भगाइदिने, माया लाग्थ्यो नि। हुन त खसी खसिनीको पनि त जिन्दगी हुन्छ भने जस्तै यो केक केक्नीको पनि जिन्दगी छ भनेर चक्कु लुकाएको हो कि कसैले। यो तर परिवार नभएको केक हो यो आयो। र हामी फेरि पनि खुसी एकचोटि प्रकट गर्छौँ कि रेडियो अडियोको रिबन काट्नुभएको मदन दाई आज 12औं वर्ष प्रवेश गर्दै गर्दा केक काट्दै हुनुहुन्छ। दाई, यो एउटा दशकभन्दा लामो यात्रामा हामीले प्राप्त गरेको सफलतामा हामी मात्रै त्यसको हकदार छैनौँ, यहाँहरू सबै हुनुहुन्छ। एकचोटि जोरदार ताली आफ्नै लागि। यहाँहरूको साथ र सहयोग अनि मायाले हामी अगाडि बढेका छौँ। रेडियो अडियोको केक काटिँदैछ अहिले, हामी यो एनिभर्सरी अगाडि बढाइरहेका छौँ। यो क्रममा हामी दिपेन्द्र खनिया दाई अगाडि हुनुहुन्छ र शशि दाईलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ कि दाईले पनि हामीलाई धेरै सहजीकरण सँगसँगै अगाडि बढ्नको लागि जुन महत्त्वपूर्ण साथ सहयोग र विश्वास प्रदान गरिदिनु भयो। हामी हाम्रा सम्पूर्ण विज्ञापनदाता महानुभावहरूलाई पनि भित्री हृदयबाट आभार प्रकट गर्न चाहन्छौँ कि हामी यहाँहरूको विज्ञापनलाई पनि सकेसम्म अधिकतम प्रमोसन गर्ने प्रयत्न रेडियोबाट पनि गरिरहेका हुन्छौँ र अन्य समयमा पनि हामी निर्माणदेखि लिएर त्यसलाई प्रसारण अनि कार्यक्रमभित्रको आन्तरिक ब्रान्डिङमा पनि विज्ञापनलाई सकेसम्म बढी महत्त्व दिने प्रयत्न गर्छौँ, किनभने विज्ञापनलाई आकर्षक ढङ्गले प्रस्तुत गर्न सक्दाखेरि त्यसले विज्ञापनदाता महानुभावहरू र विज्ञापन व्यवसायी महानुभावहरूलाई पनि थप सहज हुनेछ भन्ने कुरामा हामी सधैँभरि सचेत रहने गरेका छौँ। त्यसै गरी हाम्रा पत्रकार मित्रहरू जसले रेडियो अडियोका इभेन्टहरूलाई पनि आफ्नो सञ्चार माध्यम मार्फत अगाडि बढाइदिनु भएको छ र हामीलाई एउटा कार्यक्रमलाई, एउटा उत्सवलाई महाउत्सवको रूपमा अगाडि बढाइदिनको लागि अथवा बढेको महसुस गर्नको लागि जुन यहाँहरूले साथ दिनुभएको छ यहाँहरूलाई पनि धन्यवाद। सबैभन्दा ठुलो धन्यवाद हाम्रा श्रोताहरूलाई जसले रेडियो अडियोलाई यो स्थानसम्म आइपुग्नको लागि हरेक समय यहाँहरूले निरन्तर सुनिदिनु भयो। जस्तो कि कमेडी क्लब लगायतका धेरै प्रोग्रामहरू दशौँ वर्षदेखि हामी निरन्तर अगाडि बढाइरहेका छौँ, तथापि यहाँहरूले माया र साथ सधैँ दिइरहनु भएकै छ। अहिले केकको कार्यक्रम अगाडि बढिरहेको छ र हाम्रो यता बारको साथीहरू बारलाई पनि अब बारको बार खोलिदिनुहोस्, अगाडि बढ्नुपर्छ होइन, किनभने हामी औपचारिक कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र यो सँगसँगै औपचारिक कार्यक्रम सम्पन्न हुनै लाग्दाखेरि यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गरिदिनुको लागि रेडियो अडियोका निर्देशक अमित चन्द्र अधिकारीलाई यो ड्यासमा निमन्त्रणा गर्दै म राजा राजेन्द्र पोखरेल यो माइकमा फेरि आउन अयोग्य नहुने गरी, हुने गरी होइन नहुने गरी यहाँहरूको बीचबाट बिदा चाहन्छु। अहिले भने अमित चन्द्र अधिकारी हामी सबैलाई धन्यवाद ज्ञापन गर्नको लागि।
नमस्कार। एक दशक लामो यात्राभन्दा पनि 12 वर्षको यात्रा आफैमा कठिन हो। कठिनाइका बावजुद सफल यात्रा तयार गर्नु अर्को चुनौती थियो। यो यात्रामा हाम्रा लागि सबै चुनौतीहरू अवसर जस्तै भए। शुभचिन्तकको आशीर्वाद सधैँ रहिरह्यो। भिडमा भिन्न बन्यौँ, भिडमा भिन्न बन्न सक्यौँ। त्यसैले होला श्रोता र विज्ञापनदाताको सधैँ प्रिय भयौँ। आज तपाईँको उपस्थिति र साथले हामीलाई यही कुरा सम्झाइरहेको छ। मैले बिर्सनुहुन्न नेपाली हास्य व्यङ्ग्यका रथी, महारथी र अग्रजहरूलाई समग्र सिनेमा तथा मनोरञ्जन उद्योग आजका मितिसम्म तपाईँहरूले गर्नुभएको विश्वास र भरोसालाई झुक्न दिन्नौँ, चुक्न दिन्नौँ र तपाईँ सबैलाई कहिल्यै बिर्सिँदैनौँ। छोटो समयको निम्तामा हाम्रो निम्तालाई स्वीकार गरी यहाँसम्म पालिदिनु भएकोमा म फेरि पनि तपाईँ सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जय रेडियो, जय नेपाली हास्य व्यङ्ग्य, जय श्रोता र विज्ञापनदाता। धन्यवाद।